नमस्ते साथीहरू, यो हो एक्सेल VBA सिरिजको पार्ट 11। यसमा हामीले रियल वर्ल्ड र इक्जाम्पल गर्छौँ, इन्भेन्ट्री एउटा प्रोजेक्ट बनाएर हेर्छौँ। यो भिडियो लगभग 1.5 आवरको हुनेवाला छ। मैले यसमा चाहिँ कसरी हामीले इन्भेन्ट्री मेन्टेन गर्नको लागि एउटा VBA use गरेर प्रोजेक्ट बनाउन सकिन्छ, जसमा युजर फर्म हुनेवाला छ र त्यो भित्र पक्कै पनि कन्ट्रोल हुन्छ र कन्ट्रोललाई हामीले चाहिँ रन गराउनको लागि विभिन्न हामीले भिजुअल बेसिक कोडहरू लेख्छौँ नै। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र तपाईहरुले पनि सँगैसँगै प्र्याक्टिस गर्दै जानुहोला है। भिडियोलाई पज गर्दै तपाईहरुले पनि सेम मैले जस्तो बनाउँछु त्यस्तै बनाउँदै जानुहोला। यो पक्कै पनि प्राय धेरैजनालाई काम लाग्छ र यही सेम प्रोजेक्ट तपाईहरुलाई काम लागेन भने पनि यसले तपाईहरुलाई धेरै कुराहरू सिकाउनेवाला छ। सबैभन्दा पहिला त हामीले युजर फर्मको डिजाइन गर्नु पर्यो। त्यसको लागि हामी भिजुअल बेसिक एडिटरमा जान्छौँ। त्यसको लागि सर्टकट की Alt E F11। हामी धेरैचोटि यो विन्डोमा आइसकेको छौँ। यसलाई म केही सानो गर्छु है त। यसमा हामी अब युजर फर्मको डिजाइन पहिला गरौँ है। त्यसको लागि म इन्सर्टमा गएँ, त्यस पछाडि युजर फर्ममा गएँ। यसलाई हामी अलि ठुलो गरौँला अलि पछि, पहिला हामी केही फिल्डहरू एड गरौँ। ल अहिले नै म यसलाई चाहिँ केही ठुलो गरिदिन्छु है त, यहाँसम्म। त्यस पछाडि मलाई केही लेबलहरू चाहियो। लेबलको लागि यहाँनिर टुल बक्स, यहाँनिर मैले क्लिक गरेँ। बाइचान्स यो छैन भने हामीले यहाँबाट पनि ल्याउन सक्छौँ टुल बक्स, अथवा भ्यूमा गएर यहाँबाट पनि ल्याउन सक्छौँ टुल बक्स। अब टुल बक्सभित्र भएको टुलहरूमध्येको लेबल, मलाई एउटा लेबल चाहियो। मैले यहाँनिर लेबल राखेँ र यसको नाम चाहिँ हामीसँग कतिवटा फिल्डहरू छन्, डेटदेखि अमाउन्टसम्म छ हैन। यो सबैको हामी यहाँनिर लेबल राख्छौँ अनि इनपुटको लागि हामी टेक्स्ट बक्सहरू राख्छौँ है। यहाँनिर मैले सबभन्दा पहिला राखेँ डेट हैन। डेट त हामीलाई चाहिहाल्यो, डेट, र यसैलाई नै मैले कन्ट्रोल सी अनि कन्ट्रोल भी गरेँ। नेक्स्ट अर्को चाहियो मलाई, अर्को के छ यहाँनिर, प्रोडक्ट आइडी छ। प्रोडक्ट आइडी, यसलाई मैले प्रोडक्ट आइडी भनेर राखेँ र म यो लेबल अनि टेक्स्ट बक्सहरू चाहिँ बनाउँछु छिटो छिटो हैन। म केही बेर पज गर्छु ताकि भिडियो लामो नहोस्। त्यस पछाडि म फेरि ब्याक आउँछु, तपाईहरुले पनि सँगैसँगै गर्दै जानु होला है त। ओके, मैले लेबल राखेर सकाएँ है। अब यसलाई म केही ठुलो गर्छु अलिकति र तलपट्टि मलाई लिस्ट बक्स राख्नु छ, त्यो भएर तलको एरिया पनि मैले केही ठुलो गरेँ। यहाँनिर हामी टेबल सो गराउनेवाला छौँ त्यो कारणले, र यतापट्टि हामी केही बटनहरू सो गराउनेवाला छौँ। र लेबलको लागि अब हामीलाई टेक्स्ट बक्सहरू पनि चाहियो। मैले टेक्स्ट बक्स लिएँ कुनै एउटा, यहाँनिर हामी डेट इनपुट गराउने यो डेटको लागि, र यस्तै गरी म अरूको पनि टेक्स्ट बक्सहरू राख्दै जान्छु। एकैछिन मैले भिडियोलाई फेरि पज गरेँ, सकिएपछि म फेरि ब्याक आउँछु है त। ओके, मैले चाहिने टेक्स्ट बक्सहरू पनि राखेर सकाएँ अहिलेको लागि है। यो युजर फर्म अनि लेबल अनि टेक्स्ट बक्सहरू हामीले अगाडिको पार्टहरूमा पनि हेरिसकेको हुनाले मैले यसमा फेरि टाइम वेस्ट गर्न मन लागेन, त्यो कारणले तपाईहरुलाई भिडियो पज गरेर यो कम्प्लिट गरेको छु। तपाईहरुले पनि यहाँसम्मको कम्प्लिट गर्दै जानु होला है त। हामी सँगैसँगै गर्दै जान्छौँ, तपाईहरुले पनि भिडियोलाई पज गर्दै मैले जहाँसम्म जे गर्दै गएँ त्यो पनि तपाईहरुले गर्दै गर्दै जानु होला है। र अब यसलाई एकचोटि रन गरेर हेरौँ। रन, यो यस्तो देखियो हैन। यो डिफल्टको कलर हो, डिफल्टको डिजाइन हो। यसमा मैले खासै कलरहरू केही चेन्ज गरेको छैन, त्यो हामी यहाँ प्रोपर्टिजबाट गर्छौँ। ब्याक कलर चेन्ज गर्ने, बोर्डर कलर के गर्ने, बोर्डरको स्टाइल के गर्ने, क्याप्सन युजर फर्मको के राख्ने भन्ने कुराहरू छन्। मैले युजर फर्म अहिलेलाई केही पनि गरिनँ, अहिले जे छ त्यही। हामी विशेष फोकस केमा गर्छौँ, कोडमा गर्छौँ। कसरी हामीले डेटा इनपुट लिने, कसरी हामीले चाहिँ सबमिट, क्लियर, सर्च, अपडेट अनि लिस्ट बक्समा कसरी डेटा पपुलेट गराउने, त्यस्तै गरेर अरू हामी कोडिङको कुराहरू हेर्छौँ, VBA कोडिङको। र यसलाई एउटा सिम्पल भए पनि, सानो भए पनि प्रोजेक्टको रूपमा रेडी गर्छौँ है। यहाँनिर मैले टेबल बनाइसकेको छु, यहाँनिर मैले केही कार्डहरू अनि चार्टहरू बनाइसकेको छु। यसबाट हामी डेटा इनपुट लिन्छौँ, त्यो डेटा यहाँ स्टोर हुन्छ र अटोमेटिक क्यालकुलेसन भएर यहाँनिर यो सबै एज अ रिपोर्ट हामीले देख्न सक्छौँ यही नै सिटमा है। यो एकदमै ठुलो लेभलको त होइन, बेसिक लेभलको, जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई मैले टार्गेट गरेको हो।
तपाईहरुले पनि यदि VBA चाहिँ फर्स्ट टाइम सिक्दै हुनुहुन्छ भने चाहिँ यो कम्प्लिट गर्नुहोला, यसले तपाईहरुलाई धेरै कुराहरू सिकाउँछ है त। अब यसैमा कन्टिन्यू गरौँ हामी र हामीले चाहिँ यसमा कोड लेख्नको लागि यो जति पनि टेक्स्ट बक्सहरू छ यसलाई नेमिङ गर्नुपर्ने हुन्छ, नाम दिनुपर्ने हुन्छ। त्यो कारणले यो सबैको म नाम दिन्छु है त। यहाँनिरबाट हामी नाम दिन्छौँ, यसको प्रोपर्टिज हो यो, जुनमा क्लिक गर्छौँ त्यसैको प्रोपर्टिज आउँछ। फर्ममा क्लिक गर्छौँ फर्मको प्रोपर्टिज, लेबलमा क्लिक गर्छौँ लेबलको प्रोपर्टिज, यसरी आउँछ है। र अहिलेको लागि यो टेक्स्ट बक्स, यसको मैले नाम राखेँ यहाँनिर TXT date, यो हाम्रो डेटको हो, मैले डेट भनेर राखेँ। त्यस्तै गरेर तपाईहरुले पनि सँगैसँगै गर्दै जानुहोस्, मैले जे राखेँ नाम तपाईहरुले पनि त्यही गर्नुहोस्, ताकि कोडिङ गर्ने बेलामा, कोडहरू लेख्ने बेलामा केही कन्फ्लिक्ट नहोस्, केही प्रब्लम नहोस्। मैले जस्तो गर्दै जान्छु त्यस्तै गर्दै जानु होला है त। यसलाई मैले TXT product यो चाहिँ हाम्रो आइडी को हो, मैले आइडी भनेर राखेँ। त्यस्तै गरेर नेक्स्ट अर्को यो हाम्रो, यसलाई मैले राखेँ TXT, यो हाम्रो प्रोडक्ट नेम भनेर यसरी राखेँ। त्यस्तै गरेर यो हाम्रो प्रोडक्ट क्याटेगोरी हो। टेक्स्ट मैले यसमा चाहिँ क्याटेगोरी भनेर राखेँ, ओके। र यो हाम्रो डिस्क्रिप्सनको हो, मैले यसलाई TXT DESCRIPTI भनेर डिस्क्रिप्सन भनेर राखेँ। नेक्स्ट यो हाम्रो रेफरेन्स नम्बरको लागि हो, TXT, यसलाई मैले RFN अनि नम्बर भनेर यसरी राखेँ। पछि हामी जब VB code लेख्छौँ त्यो बेलामा हामी यसको जे नेम हो नि त्यसलाई युज गर्छौँ है। यसको मैले नाम राखेँ यसमा TXT text, यो हाम्रो इनवर्ड क्वान्टिटी हो, मैले QTY भनेर राखेँ। यो हाम्रो TXT inward, यो चाहिँ हाम्रो प्राइसको हो, मैले प्राइस भनेर राखेँ। पछि हामीलाई कोड लेख्न इजी हुन्छ। त्यस्तै गरेर यसको TXT यो हाम्रो इनवर्ड, यो चाहिँ अमाउन्ट हो, मैले अमाउन्ट भनेर राखेँ। त्यस्तै गरेर यसमा पनि यो हाम्रो TXT यो चाहिँ आउटवर्ड QTY क्वान्टिटीको लागि, र यो हाम्रो प्राइस भयो। यसको पनि मैले नाम राखेँ TXT outward, यो प्राइसको। त्यस्तै गरेर यो हाम्रो अमाउन्टको, यसलाई मैले राखेँ TXT outward amount भनेर राखेँ। ओके, हामीसँग अहिलेलाई 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा चाहिँ हामीसँग फिल्ड भयो र त्यसको लागि अलग अलग टेक्स्ट बक्सहरू पनि भए। यो चाहिँ इनपुट लिनको लागि भयो है। कलरको कुराहरू, डिजाइनको कुराहरू हामी फेरि हेर्छौँ। यो पार्टमा भए पनि, भएन भने अर्को पार्टमा फेरि यसलाई कस्टमाइज गरौँला। अहिले विशेष फोकस हामी कोड के लेख्ने, सबमिट गर्नको लागि बटनहरू पनि एड गरौँ। यहाँनिर बटन टुल बक्समा गएर हामी एड गर्छौँ कमान्ड बटन। मैले यसमा क्लिक गरेँ, यहाँनिर कहाँ राखौँ, यतातिर कतै राखिदिउँ, मैले यहाँनिर राखेँ। ओके, र यसलाई अलिकति मिलाउने हो भने ठाउँ हाम्रो यहाँ बाँकी छ, त्यो भएर प्रोडक्ट आइडीलाई मैले यहाँ राखेँ। प्रोडक्ट आइडी चाहिँ यहाँ डेटसँगै जाओस्। ओके, र यो सबैलाई चाहिँ केही माथि यहाँनिर। ओके, हामीसँग अरू यहाँ प्रशस्तै ठाउँ रहन्छ। लिस्ट बक्सको लागि लिस्ट बक्स हामीले ल्याउँछौँ। लिस्ट बक्स मैले लिएर आएँ, यहाँनिर राख्छौँ हामी लिस्ट बक्स। यहाँदेखि तलपट्टि यहाँनिर हामी जति पनि हामीसँग भएको रेकर्डहरू छ, यो रेकर्डहरूलाई चाहिँ हामीले यहाँ लिस्ट बक्समा सो गर्ने है। अहिले त यसमा केही पनि छैन, हामी कोड लेख्छौँ, त्यसको लागि कोडबाट हामीले यसमा यो रेकर्डलाई ल्याए पनि हुन्छ, अथवा यता कतैबाट प्रोपर्टिजबाट रो सोर्सबाट ल्याउँदा पनि हुन्छ। यसको हामीले यहाँनिरबाट रो सोर्स भन्ने पाउँछौँ, त्यसबाट ल्याउँदा पनि हुन्छ। अहिलेको लागि म पहिला यहाँ बटनहरू बनाउने काम सकाउँ। बटन एउटा, एउटा बटन यहाँनिर, यसलाई अझ केही ठुलो गर्नु पर्ला जस्तो छ, मैले यति जति ठुलो गरेँ र यसलाई थोरै यहाँसम्म र यसलाई पनि यति जति, अहिलेको लागि यति नै। एउटा बटन सबमिटको लागि फेरि मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ। अर्को बटन क्लियर गर्नको लागि, रेकर्ड क्लियरको लागि कन्ट्रोल भी। अर्को बटन मैले यो चाहिँ सर्च गर्नको लागि है, रेकर्ड सर्च गर्नको लागि। त्यस्तै गरेर अर्को बटन यो चाहिँ रेकर्ड सर्च गरिसके पछाडि अपडेट गर्नको लागि। त्यस्तै गरेर फेरि मैले कन्ट्रोल भी गरेँ। अर्को बटन यो चाहिँ हाम्रो रेकर्डलाई डिलिट गर्नको लागि है त। मैले केही बटनहरू एड गरेँ यहाँनिर, अहिलेको लागि यहाँदेखि राखौँ। ओके, यो यहाँ, यो यहाँ, ल ठिकै छ। यसलाई सेलेक्सन गरेर ओके, अलाइनमेन्टतिर म अहिले त्यति गइनँ, यसलाई थोरै थोरै बरु मिलाइदिउँ, यति जति मिलाइदिउँ, यहाँ यहाँ यहाँनिर, ओके, यो यहाँनिर र यो यहाँनिर। ओके, मैले अहिलेको लागि यति नै गरेँ र यसमा हामी रिनेम गर्छौँ। पहिला चाहिँ मैले राखेँ कमान्डको लागि नाम र यो हाम्रो सबमिट हो, मैले बिटिएन सबमिट भनेर राखेँ। यहाँनिर बटनमा क्लिक गर्ने, त्यस पछाडि प्रोपर्टिजमा आउने र बिटिएन सबमिट भनेर राखेँ र त्यसको क्याप्सन मैले चाहिँ राख्छु। यहाँनिर हाम्रो क्याप्सन छ, बटनमा क्लिक गर्ने, त्यस पछाडि क्याप्सन यसलाई मैले हटाइदिएँ र यो चाहिँ हाम्रो सबमिट हो। सबमिट यही नै नाम हुनुपर्छ भन्ने छैन, सुइटेबल हुने जुन नाम राख्दा पनि हुन्छ है। यो यसको लागि चाहिँ मैले यो हाम्रो क्लियरवाला हो, मैले बिटिएन अनि क्लियर भनेर राखेँ, बिटिएन क्लियर, र यसको हाम्रो क्याप्सन मैले क्लियर भनेर राखेँ है त। त्यस्तै नेक्स्ट अर्को यो हामीले जुन फर्ममा जति पनि कन्ट्रोलहरू युजमा आएको छ यसको फर्मेटिङहरू गर्न सक्छौँ यहीँबाट है। कलर के गर्ने, फन्ट के गर्ने, फन्टको साइज के गर्ने, फन्टको कलर के गर्ने, सबै मिलाउन सक्छौँ। तर अहिले यो भिडियोमा चाहिँ म त्यतापट्टि गइनँ है। फन्ट चेन्ज गर्ने, कलरहरू मिलाउने, अरू कन्ट्रोलको कुराहरू म त्यतापट्टि गइनँ। बस हामी डेटालाई चाहिँ सबमिट कसरी गर्ने, सर्च कसरी गर्ने, यहाँ स्टोर कसरी गराउने र यो माथिको जुन रिपोर्ट हो एज अ ड्यासबोर्ड जस्तो देखिएको त्यो कसरी बनाउने त्यो हामी कम्प्लिट गर्छौँ। र यहाँनिर यो हाम्रो नेक्स्ट अर्को के को लागि, यो सर्चको लागि यसलाई मैले बिटिएन अनि एसइआरसिएस सर्च भनेर राखेँ र यसको क्याप्सन मैले राखेँ सर्च भनेर है त। नेक्स्ट अर्को यो हो, यो हाम्रो बिटिएन, यो चाहिँ हामी के बनाउन खोजिरहेको छौँ, अपडेट। ल अपडेट, यो बटन अपडेटको लागि र यसको क्याप्सन पनि मैले अपडेट भनेर राखेँ है त, अपडेट। र नेक्स्ट यो र यसको कमान्डको लागि नाम चाहिँ मैले राखेँ बिटिएन डिलिट भनेर, बिटिएन डिलिट र क्याप्सनमा मैले राखेँ यो चाहिँ डिलिट भनेर है त। ओके, ल आज हामी के गर्दैछौँ त, एउटा सानो प्रोजेक्ट बनाउँदैछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो मेरो युट्युब च्यानलमा भने अगाडिको पार्टहरू हेर्नु होला है त। योभन्दा अगाडि हामीले थुप्रै पार्टहरू कम्प्लिट गऱ्यौँ, 10वटा पार्ट योभन्दा अगाडि कम्प्लिट भइसकेका छन्। त्यसमा हामीले के के गर्यौँ, के के जान्यौँ, त्यसलाई युटिलाइज गर्नको लागि हामीले एज अ प्रोजेक्ट आज चाहिँ अर्को भिडियो चाहिँ बनाएको छौँ। तपाईँहरूले अगाडिको पार्ट हेर्नुभएको छैन भने चाहिँ अगाडिको पार्टहरू हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिराख्नु होला है त। नेक्स्ट अरू पार्टहरू पनि आउँछन्, थुप्रै पार्टहरू आउनेवाला छन्। यसलाई रन एकचोटि गरेर हेरौँ कस्तो देखियो। यो बटनहरूले अहिले केही पनि काम गर्दैन। हामीले यो बटनहरूमा चाहिँ अब असाइन गर्नेवाला छौँ, यसमा चाहिँ कोड हामीले लेख्नेवाला छौँ ताकि यो बटनहरूले काम गरोस्। यहाँनिर हाम्रो मिलेको रहन्छ यो अलाइनमेन्ट, यसलाई पनि मिलाउँछौँ। यो हाम्रो थोरै यतापट्टि, थोरै यहाँनिर, ओके, एक स्टेप माथि गयो, यसलाई एक स्टेप तल र यो यसलाई पनि थोरै यहाँनिर है त, यहाँनिर। ओके, र यो यहाँसम्म। Okay, done. मैले यो मिलाउने काम चाहिँ अहिले सकाएँ र हरेक टेक्स्ट बक्सको मैले चाहिँ कोडको लागि भनेर नाम पनि राखेँ, हरेक बटनहरूको नाम पनि राखेँ। अबको टर्न भनेको सबमिट बटनमा हामीले चाहिँ कोड के लेख्ने त। सबमिट बटनमा मैले डबल क्लिक गरेँ। अब सबमिट बटनमा जब क्लिक गरिन्छ तब यहाँ लेखिएको कोड रन हुन्छ। त्यो कोडले चाहिँ यहाँ युजर फर्ममा इन्ट्री भएको डेटालाई यहाँनिर लास्टको ब्ल्याङ्क रोमा इन्ट्री गराइदिन्छ। हामीले खोजेको त्यही नै हो हैन। यहाँनिर गएर मैले चाहिँ स्टार्ट गरेँ भेरिएबल डिक्लेयर गर्नको लागि dim ws as worksheet भनेर, वर्कसिट हाम्रो डाटा भन्ने सिटमा हामी काम गर्ने हो सबै, त्यही भएर मैले WS लाई चाहिँ डाटालाई चाहिँ मैले WS मा चाहिँ असाइन गर्नेवाला छु, त्यो कारणले WS भनेर मैले राखेँ। डिम अर्को लास्टको रो फाइन्ड गर्नको लास्टको एम्प्टी रो फाइन्ड गर्नको लागि चाहिँ मैले एम्प्टी रो एज लङ भनेर भने। यो बारेमा हामीले अगाडि क्लास गरिसकेको छौँ हैन, भेरिएबल र अर्को डेटा टाइपको बारेमा। अब जुन हाम्रो WS छ त्यसमा हामी सेट गर्छौँ set WS equal this workbook हैन। यो वर्कबुकको सिट्स कुन चाहिँ सिट्स त डाटा भन्ने सिट, डाटा भन्ने सिटलाई मैले WS मा असाइन गरेँ हो। त्यस पछाडि अब हामी यहाँनिर चाहिँ भ्यालिडेसन सेट गर्छौँ if function लगाएर। यहाँनिर यदि यो जुन हाम्रो प्रोडक्ट आइडी र दुईवटा मैले फिल्ड लिन्छु ब्ल्याङ्क छ भने चाहिँ सबमिट बटनले काम नगरोस् है। सबमिट बटनमा क्लिक गर्दाखेरि यदि माथिको दुईवटा फिल्ड खाली छ भने चाहिँ त्यो बेलामा म्यासेज बक्स आइदियोस् र डेटा इन्ट्री छैन भनेर म्यासेज बक्स आओस्। त्यो कारणले मैले यहाँनिर भ्यालिडेसन सेट गर्छु। यदि टेक्स्ट टिएक्सटी प्रोडक्ट आइडी भन्ने छ हाम्रो पहिलो PRODUCT product ID भनेर छ, इक्वल खाली भयो भने हैन, खाली भयो भने के गर्ने त, यो खाली भयो भने र अर्को टिएक्सटी डेट भन्ने पनि छ, डेट यो पनि खाली भयो भने, दुवै खाली भयो भने के गर्ने त, then त्यो बेलामा चाहिँ एउटा म्यासेज बक्स आओस्, MSGBOX के आओस् त, please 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 enter the data for submit भनेर यसरी आओस् हैन। यो म्यासेज बक्समा आउने कुरा हो, यही नै हुनुपर्छ भन्ने छैन। र म्यासेजको टाइप चाहिँ भिभी एक्सक्लामेसन होस्, ओके। र मैले यहाँनिर यदि ब्ल्याङ्क छ र म्यासेज बक्स आयो भने चाहिँ त्यस पछाडि सब एक्जिट होस्, एक्जिट सब भनेर मैले राखेँ र यहाँनिर हामीले इफलाई एन्ड गर्नुपर्ने हुन्छ। यो एउटा भ्यालिडेसन मैले सेट गरेँ हैन। र नेक्स्ट अर्को भ्यालिडेसन डेटमा यदि डेट छैन भने हैन, डेटमा हामीले इन्ट्री त गऱ्यौँ तर जे पाए त्यही इन्ट्री भयो भने त्यो भएन नि त। त्यो भएर डेटमा डेट नै हुनुपर्छ भन्नको लागि म डेटमा पनि भ्यालिडेसन सेट गर्छु। यदि if not अनि is date भन्ने फङ्सन छ, is date कुन कुन फिल्डमा, टिएक्सटी डेट भन्ने फिल्डमा भएको कुरा चाहिँ डेट होइन भने चाहिँ then के हुनु पर्यो त, त्यो बेलामा हुनु पर्यो, त्यो बेलामा पनि म्यासेज बक्स एउटा आउनु पर्यो। मैले यसमा MSGBOX message box space अनि डबल कोट्समा please enter a valid date भनेर यसरी राखेँ र यो चाहिँ भिभी एक्सक्लामेसन वाला चाहिँ म्यासेज बक्स होस्, ओके। र यहाँनिर पनि हामीले एक्जिट सब गर्नुपर्ने हुन्छ र इन्ड if गर्नुपर्ने हुन्छ। मैले दुईवटा भ्यालिडेसन सेट गरेँ है, अहिलेको लागि दुईवटा। अब नेक्स्ट हामी जुन इम्टी रो भनेर माथिपट्टि भेरिएबल डिक्लेयर गरेको छौँ त्यो इम्टी रो भनेको के त हैन, यो इम्टी रो भनेको त यो हो। यो कसरी थाहा हुन्छ, म एल इम्टी रो है, मैले यसमा के राखेको छु, भेरिएबलको नाम EMPTYROW empty row equal चाहिँ के हुनु पर्यो, यो वर्कसिटमा भएको, यो वर्कसिट भनेको के त WS हैन, WS सेल्समा भएको WS dot rows dot count, यो बारेमा हामीले अगाडि क्लासमा हेरिसक्यौँ हैन धेरैचोटि। रोज डट काउन्ट अनि यो 1 भनेको चाहिँ कोलम हैन, रोज डट काउन्ट भनेको यसको लास्टको सेल अनि 1 भनेको चाहिँ ए कोलम, ए कोलमलाई हामी टार्गेट गरेको छौँ, त्यो भएर 1। त्यस पछाडि इन्ड एक्सेल अप माथि आओस्, यहाँनिर एक्सेल अप इन्ड पछाडि ब्राकेट क्लोज, त्यस पछाडि डट रो अनि यो माथि आउँछ कहाँ, यहाँ आउँछ हैन। हामीलाई त यो चाहिएको छ ब्ल्याङ्क रो, त्यो भएर +1, यो भनेको हाम्रो इम्टी रो भयो। अब नेक्स्ट, अब जति पनि हामीले फर्ममा डेटा इन्ट्री गर्छौँ नि त्यो यहाँनिर गएर बस्नु पर्यो। यहाँ कुन डेटा आउनु पर्यो त, यहाँ चाहिँ जुन हाम्रो फर्मको, फर्म त अहिले यहाँ देखिँदैन, यहाँ छ हैन, यो फर्मको यो टिएक्सटी डेटमा भएको यसमा आउनु पर्यो, टिएक्सटी प्रोडक्ट आइडी भएको यसमा आउनु पर्यो, product name TXT product name भएको यसमा आउनु पर्यो, प्रोडक्ट क्याटेगोरी टिएक्सटी क्याटेगोरी भएको यसमा आउनु पर्यो। यसरी हरेक टेक्स्ट बक्सको डेटा सबमिटमा क्लिक गर्ने बेलामा यहाँ आएर बस्नु पर्यो। त्यो कारणले मैले यसमा त्यो कोड अब फाइनली लेख्नुपर्ने हुन्छ हैन। त्यसको लागि म केही तल सार्छु र यहाँनिर मैले स्टार्ट गरेँ, अझ केही तल सारौँ ताकि माथिपट्टि आओस् हैन। यहाँनिरबाट लेख्न सुरु गरेँ WS dot sales. अहिले हामीले हरेक जुन टेक्स्ट बक्सको अलग अलग नाम दिएको छौँ, त्यो भएर यसमा लुप युज गर्नलाई अलिकति असजिलो हुने भयो। लुपको लागि चाहिँ हामीले सबै टेक्स्ट बक्सको नाम एउटै एउटै टाइपको दिएको हुनुपर्छ। लुप युज गर्न पनि मिल्छ, तर अहिले मैले युज गरिनँ। WS भनेको यही डाटा भन्ने सिट हो। सेल्स त्यो सिटभित्रको सेल कुन cell, empty cell, empty row हैन, EMPTY empty रो भनेर हामीले भेरिएबल डिक्लेयर गरेको छौँ। एक नम्बर भनेको ए कोलमको इम्टी रो हो। डट भ्यालु इक्वल के हुनुपर्छ त, TXTDATE date को भ्यालु हुनु पर्यो हैन। ओके, हामीले के भन्यौँ भर्खरै, फर्म, यो भनेको फर्मको भ्यालु भयो डेटको फिल्डको, र यो भनेको चाहिँ लास्ट इम्टी रो भनेको यो, यसको भ्यालु यो हुनुपर्छ है भनिएको भयो। अब बाँकी रहेको जति पनि फिल्डहरू छन् हामीसँग टोटल गरेर 12वटा फिल्ड छ, 12वटा एउटा त भइसक्यो, अब 11वटा म कपी गर्छु है त। यसैलाई मैले कन्ट्रोल सी गरेँ र इन्टर कन्ट्रोल भी, यो चाहिँ दुईवटा, 3 4, ओके यहाँनिर अलिकति बाङ्गो बाङ्गो भयो, यसलाई एकचोटि मिलाइहालौँ। यहाँनिर इन्टर, यहाँ कपी कन्ट्रोल सी र यहाँनिर 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा गरेँ मैले हैन, 12वटा गरेँ। र यो भनेको के हो त, यो भनेको ए कोलम हो। अब यो भनेको बी कोलम हुन्छ है, 2 भनेको बी कोलम, यो कोलम, सी कोलम भनेको 3 हुन्छ। त्यो भएर मैले यसमा 3 अनि 4, यसमा 4, यसमा 5, यसमा 6, यसमा 7 राख्नुपर्ने हुन्छ र यहाँनिर 8 राख्नुपर्ने हुन्छ र यहाँनिर 9 अनि यो 10 भयो, यो चाहिँ 11 र यो फाइनल्ली 12 नम्बर कोलम हैन, 12 नम्बर कोलम भनेको एल कोलम हो, यो भयो। र अब यो फिल्डको नाम पनि त चेन्ज गर्नु पर्यो, डेट, यो डेट भयो। सेकेन्ड के हो त, के राखेको छौँ हामीले, टिएक्सटी प्रोडक्ट आइडी भनेर राखेको छौँ। नेक्स्ट अर्को के भनेको छौँ, अर्को छ प्रोडक्ट नेम, प्रोडक्ट नेम भनेर छ हो। नेक्स्ट अर्को के छ, अर्को चाहिँ छ प्रोडक्ट, अर्को क्याटेगोरी हैन, डिस्क्रिप्सन के के छ। सेकेन्ड यो चाहिँ फोर्थमा के छ त हाम्रो डिस्क्रिप्सन छ हैन। फर्ममा के छ, फर्म हेरौँ त, फर्ममा क्याटेगोरी छ भनेपछि हामीले 4 नम्बर यसको नाम के दियौँ, क्याटेगोरी दियौँ, ठिक छ। क्याटेगोरी लगेर केमा राख्नु पर्यो, क्याटेगोरी लगेर राख्नु पर्यो 1 2 3 4 5 मा राख्नु पर्यो हैन, 5 नम्बर कोलममा राख्नु पर्यो। ओके, क्याटेगोरीलाई लगेर राख्नु पर्यो, क्याटेगोरीलाई लगेर राख्नु पर्यो 5 नम्बरमा।
यहाँनिर राख्नु पर्यो र यहाँनिर हामीले राख्नु पर्यो टिएक्सटी डिस्क्रिप्सनलाई राख्नु पर्यो है त। DESCRIPTIO description यहाँ हुने भयो र यहाँनिर चाहिँ क्याटेगोरी हुने भयो, क्याटेगोरी हुने भयो र यो के हुने भयो, क्याटेगोरी पछाडि रेफरेन्स नम्बर भनेर राखेको छौँ। यहाँनिर RFN अनि O हैन। यो यदि मिलेको हो भने अटो यो चाहिँ चेन्ज भइहाल्छ हैन। त्यो कारणले मैले सिङ्गलमै राखेँ, सिङ्गल भन्नाले स्मल लेटरमा राखेँ। र त्यस पछाडिको भनेको यो चाहिँ इनवर्ड क्वान्टिटी हैन, QTY, यो पनि अटो चेन्ज हुनु पर्यो। ओके ठिक छ, मिलेको हो भने अटो चेन्ज हुन्छ। इनवर्ड अर्को चाहिँ के छ, प्राइस छ, यो पनि भयो। र नेक्स्ट अर्को भनेको के छ त, लगभग यति भइसके पछाडि अब हाम्रो सबमिट बटनले काम गर्छ। टिएक्सटी अबको चाहिँ इनवर्ड यो अमाउन्ट हैन, अमाउन्ट छ। नेक्स्ट अब आउटवर्डको लागि यसलाई केही ठुलो गरौँ, यहाँनिर टिएक्सटी आउटवर्ड यो हाम्रो QTY, त्यस पछाडि प्राइस, यो चाहिँ आउटवर्ड प्राइस डट भ्यालु, त्यस्तै गरेर लास्ट वान यो चाहिँ हाम्रो के थियो, यो आउटवर्ड यो चाहिँ थियो अमाउन्ट हैन, यो अमाउन्ट थियो। ओके, अमाउन्ट डट भ्यालु पनि। ओके, यति भइसके पछाडि हाम्रो सबमिट बटनमा यो डेटाहरू स्टोर हुन्छ हैन, स्टोर हुन्छन्, यो हामीले मिलायौँ। र अब यति भइसके पछाडि लास्टमा फाइनल्ली म्यासेज बक्स पनि आओस् न त, डेटा सबमिट भयो भन्ने टाइपको म्यासेज बक्स आओस्। यहाँनिर गएर मैले चाहिँ MSGBOX space अनि डाटा सेभड सक्सेसफुल्ली भनेर राखेँ र यो चाहिँ हाम्रो इन्फर्मेसन हो, इन्फर्मेसन टाइपको म्यासेज बक्स हो हैन। अब यति भइसके पछाडि मैले सब इन्ड गर्नुपर्ने हुन्छ, त्यो भइसकेको होला, ठिकै छ। यो यसलाई मैले इन्फर्मेसन ओके। र यति भइसके पछाडि अर्को नेक्स्ट गर्नुपर्ने भनेको चाहिँ हाम्रो युजर फर्मलाई क्लियर गर्नुपर्ने हुन्छ हैन। अब त्यो हामीले चाहिँ पहिला यसलाई के माथि लगाउँ। ओके, अब युजर फर्मलाई क्लियर गर्नको लागि हामीले अर्को सब रुटिन बनाउनु पर्नेछ, त्यो बाँकी नै छ। पहिला हामी हाम्रो डेटा स्टोर हुन्छ कि हुँदैन त्यसलाई टेस्ट गरौँ है त। म यसलाई रन गरेँ। ओके, हाम्रो युजर फर्म रन भयो र यहाँनिर डेट कुनै आजको डेट मैले राखिदिन्छु कुनै एउटा। यहाँनिर हुन त अगाडिको डेट फ्युचरको डेट इन्ट्री भइसकेको छ, ठिकै छ। म अहिलेको लागि कुनै एउटा डेट राखिदिन्छु, जस्तो 07 राखिदिएँ मैले, 07 05 अनि 2025 है। प्रोडक्ट आइडी मैले प्रोडक्ट प्रो अनि 001 नै राखेँ, मैले फेरि 1 कै इन्ट्री गर्न चाहेँ। प्रोडक्ट नेम त्यो भनेको आइटम्स, त्यहाँ जे लेखिएको छ त्यही लेख्छु म, आइटम्स 1 हो, स्पेस 1। र क्याटेगोरी डिस्क्रिप्सन मैले चाहिँ पर्चेज फ्रम यो चाहिँ एबिसीसँग खरिद गरेको भने मैले रेफरेन्स नम्बर मानिलिउँ 5 र यहाँनिर क्याटेगोरी राख्न बाँकी छ, यो हाम्रो पर्चेज हो, पर्चेज भनेर राखेँ। र इनवर्ड क्वान्टिटी यसमा अब यो हामीले यसमा अलिकति के गर्न बाँकी छ भने जस्तो यसमा इन्ट्री गर्ने बित्तिकै अटो क्यालकुलेसन होस् न, यो गर्न बाँकी छ, यो पनि हामी गर्छौँ। अहिलेको लागि म डाइरेक्ट आफैले इन्ट्री गर्छु। मलाई 100वटा अनि प्राइस मानिलियो 200, त्यसो हो भने 20,000। यो अहिले मैले आफैले टाइप गरेँ, यो अटो क्यालकुलेसन हुन्छ र त्यो हामी बनाउँछौँ। यो हाम्रो इनवर्डमा इन्ट्री भयो। अब मैले सबमिटमा क्लिक गर्ने बित्तिकै यो डेटा गएर यहाँ बस्नु पर्यो र म्यासेज बक्स पनि आउनु पर्यो हैन। मैले यसमा सबमिटमा क्लिक गरेँ, यहाँ त्यो डेटा गएर स्टोर पनि भयो। ओके, र डेटा सेभड सक्सेसफुल्ली भनेर आयो। ओके, तर यो हाम्रो क्लियर भएन हैन, क्लियर भएन। यो क्लियर हुने हामीले म्याक्रो लेख्नुपर्नेछ, भिभी कोड लेख्नुपर्नेछ। अहिलेको लागि यसलाई मैले क्रस गरिदिएँ। अब नेक्स्ट अर्को यसमा एकचोटि फेरि रन गरौँ। रन खाली त भयो, यसमा मैले यदि खाली नै सबमिट गरेँ भने के हुन्छ होला? मैले के पनि नराखिकन सबमिट गरेँ भने यहाँनिर "Please enter the data for submit" भनेर आउँछ, होइन? "Please enter the data for submit." हामीले ब्ल्याङ्कको लागि भ्यालिडेसन राखेको थियौँ नि त, त्यो भएर यो चाहिँ यहाँ भ्यालिडेसन आयो है। ओके, अब नेक्स्ट यो डेटा इन्ट्री भइसके पछाडि त्यसलाई हामीले क्लियर गर्नको लागि एउटा फेरि हामी क्लियरको पनि लेख्छौँ है। क्लियरको लागि म एकचोटि बटन क्लियर गर्ने बटनको लागि म गएँ यहाँनिर। पहिला यसमा म डबल क्लिक गर्छु र यहाँनिर लेखौँ। यहाँभन्दा पनि अगाडि पहिला एउटा हामी सब रुटिन लेख्छौँ अलग्गै यहाँनिर, त्यसैलाई हामी कल गर्छौँ, किनभने हामीले यसमा पनि त्यही क्लियर गराउनु छ, यसमा पनि क्लियर गराउनु पर्ने छ, अरू बेलामा पनि क्लियर गराउनु पर्ला। त्यो भएर अलग्गै पहिला एउटा हामी सब रुटिन बनाउँछौँ क्लियर फर्मको लागि। सब मैले राखेँ क्लियर फर्म भनेर है। र ओके, यहाँनिर मैले ब्राकेट क्लोज गर्नुपर्ने, ब्राकेट क्लोज अनि इन्टर। यहाँनिर मैले राखेँ सबभन्दा पहिला एउटा डिम भनेर, यो चाहिँ हाम्रो भेरिएबल डिक्लेयर गर्नको लागि। स्पेस मैले सिटिआरएल भनेर एउटा भेरिएबल डिक्लेयर गर्न चाहेँ। सिटिआरएल एज कन्ट्रोलको लागि कन्ट्रोलहरू छन् हामीसँग, कन्ट्रोल। त्यस पछाडि यहाँनिर म एउटा फर लुप स्टार्ट गर्छु, फर इच कन्ट्रोलको लागि, किनभने थुप्रै हामीसँग त्यहाँनिर टेक्स्ट बक्सहरू छन्, कन्ट्रोलहरू छन्। त्यो कारणले हामी एक लाइन, एक दुई लाइनबाटै सबैलाई क्लियर गर्ने हो। त्यो कारणले मैले यहाँनिर कन्ट्रोलको लागि फर लुप स्टार्ट गर्न चाहेँ। सिटिआरएल भनेर हामीले डिक्लेयर गरेको छौँ इन मी डट कन्ट्रोल, होइन, मी डट कन्ट्रोल। र यहाँनिर गएर मैले चाहिँ नेक्स्ट अनि सिटिआरएल भन्नुपर्ने हुन्छ लुपलाई चाहिँ रन गराउनको लागि। र मैले यसमा भने यदि टाइप नेम त्यस पछाडि ब्राकेट ओपन सिटिआरएल, होइन, सिटिआरएल हाम्रो भेरिएबल हो, इक्वल के भयो भने टेक्स्ट बक्स हो भने, यसलाई डबल कोट्समा राख्नुपर्ने हुन्छ, डबल कोट्समा राखेँ मैले, हो भने then CTRL dot value equal चाहिँ के गर्ने त? भ्यालु इक्वल ब्ल्याङ्क गर्ने, के पनि नराख्ने भनेर मैले भने है त। अब एकचोटि यसले काम गर्छ कि गर्दैन चेक गरौँ। म यहाँनिर क्लियर बटनको लागि यसैलाई म कल गर्छु। मैले यसमा राखेँ कल के थियो, clear form, CLER clear form भनेर राखेँ। ओके, यहाँनिर हामीले चाहिँ यो सब रुटिनलाई यहाँ कल गऱ्यौँ। अब एकचोटि रन गरौँ। यहाँनिर मैले केही लेखेर यसरी लेखेर मैले क्लियरमा क्लिक गरेँ भने क्लियर हुनु पर्यो, होइन, क्लियर हुनु पर्यो, तर अहिले भएको छैन। क्लियर हुनुपर्ने हो, अहिले भएको छैन, क्लियर भएन, यसले काम गरेन। एकचोटि हेरौँ किन काम गरेन। क्लियरमा double click, call clear form. Okay, यहाँनिर हामीले चाहिँ कहीँ केही रङ गऱ्यौँ कि dim clear form, subroutine clear form अनि dim control CTRL as control CTRL ठिकै छ यो। यसलाई एकचोटि क्यापिटल गरेर हेरौँ त। यसलाई क्यापिटल गरेपछि यो र यो पनि क्यापिटल हुनु पर्यो, सबै क्यापिटल हुनु पर्यो। ओके, भनेपछि यो मिल्छ। For each control CTRL in me dot controls ठिक छ। Type name CTRL equal text box, हैन, टेक्स्ट बक्स हो भने then CTRL dot value equal blank हुनु पर्यो अनि नेक्स्ट सिटिआरएल हुनु पर्यो। टेक्स्ट बक्स हो भने यहाँनिर हाम्रो क्यापिटल हुनुपर्ने, यसलाई मैले क्यापिटल गरिदिएँ। यसलाई रन गरौँ, यसमा केही लेखियो। अब यसलाई मैले क्लियर गरेँ, क्लियर भयो, हैन। ओके, हामीले एरर फाइन्ड गऱ्यौँ र अब चाहिँ क्लियर बटनले काम गर्छ। क्लियरमा क्लिक गऱ्यो भने ओके, यो यहाँ मिलेन, हैन, मैले क्लियरमा क्लिक गर्न खोजेको थिएँ। एउटा रेकर्ड हामी सबमिट गरेर हेर्छौँ। सबमिट भइसके पछाडि डेटा यहाँ गएर स्टोर हुनु पर्यो र डेटा यहाँबाट क्लियर पनि हुनु पर्यो, हैन। त्यो क्लियरले काम गर्छ कि गर्दैन एकचोटि चेक गरौँ। फेरि पनि मैले फेरि यसमा राखेँ 0705 अनि 2025। प्रोडक्ट मैले फेरि चाहिँ आइटम्स 1 नै मैले खरिद गर्न चाहेँ अथवा हामी सेल गरिदिउँ। प्रोडक्ट नेम चाहिँ आइटम्स 1 हो, आइटम्स 1 र प्रोडक्ट चाहिँ हाम्रो आइडी प्रो 001। अब यसमा आइडी लेख्ने बित्तिकै प्रोडक्ट नेम आफै आइडी हुन्थ्यो नि, तपाईहरुलाई यो मनमा लागिरहेको होला, यो हुन्छ, तर अहिले म बिगिनरको लागि सिकाइरहेको हो, त्यो कारणले यसमा हामी कम्बो बक्स एड गराउन सक्छौँ, यसमा कम्बो बक्स एड गराउन सक्छौँ। नेक्स्ट अरू प्रोजेक्टहरूमा म त्यो टाइपको सिकाउँछु है। अहिले एकैचोटि तपाईहरुलाई अलिक गाह्रो हुनसक्छ, त्यो कारणले मैले त्यो कुराहरू यसमा इन्क्लुड गरिनँ। यो हाम्रो अहिले म यसलाई चाहिँ सेल गर्छु। यो सेल्स हो र हामी बेच्दैछौँ सोल्ड टु XYZ, XYZ लाई हामी सेल गर्दैछौँ र यो मैले 10 भनेर राखेँ। यो इनवर्डमा हुँदैन, आउटमा हुन्छ। मैले यसमा 5 राखेँ र यसमा चाहिँ मैले राखेँ 200 अथवा 300 राखिदिउँ र यहाँनिर क्यालकुलेसन अहिले भएको छैन, त्यो हामी बनाउँछौँ। यो 1500 भयो। अब मैले सबमिटमा क्लिक गर्ने बेलामा यो रेकर्ड यहाँ स्टोर हुनु पर्यो हैन। स्टोर भइसके पछाडि यता पनि अपडेट भइ नै हाल्छ हैन। यो अहिले चाहिँ 5000 को सेल छ, यो 1500 चाहिँ यसमा प्लस हुनु पर्यो। चार्टहरू यो चाहिँ बढ्नु पर्यो, सेल इन्क्रिज हुनु पर्यो, 8% बाट बढेर जानु पर्यो। यहाँ पनि आइटम हामीले 1 बेच्दैछौँ भनेपछि यसको सेल बढ्नु पर्यो। ओके, एकचोटि हेरौँ, सेल यहाँ छ, यो बढ्नु पर्यो। मैले सबमिटमा क्लिक गरेँ भने ओके, डेटा सेभ भयो। यो 4800बाट 6500 भयो। यहाँनिर म्यासेज बक्स आयो र यहाँनिर यो सेल पनि बढ्यो, यो 8%बाट 9% भयो। यो सबै अप टु डेट भयो, तर यहाँनिर क्लियर चाहिँ भएन हैन, फर्म क्लियर भएन। अब सबमिटमा हामीले चाहिँ यो क्लियरवाला जुन म्याक्रो हो, कोड हो, त्यो इन्क्लुड गरेको छैनौँ नि त हैन। कहाँनिर? सबमिटमा, यहाँनिर हो। जब म्यासेज आउँछ त्यस पछाडि के हुनु पर्यो त? त्यस पछाडि कल कुन चाहिँ क्लियर फर्म, जब रेकर्ड इन्ट्री भएर सकिन्छ तब के हुनु पर्यो? फर्म चाहिँ क्लियर हुनु पर्यो। अब एकचोटि फेरि चेक गरेर हेरौँ, हाम्रो सबमिट भइसके पछाडि क्लियर हुन्छ कि हुँदैन, फेरि रन गरेर हेरौँ। रनमा गएँ, नेक्स्ट फेरि मैले सेम नै डेट राखेँ, 0705/2025। प्रोडक्ट आइडी चाहिँ म राखेँ यसमा अहिलेको लागि किबोर्ड भनेर राख्छु। किबोर्ड, यहाँनिर किबोर्ड हुनुपर्ने, किबोर्ड र यहाँनिर चाहिँ प्रो 002 हो यसको, 002 र यहाँनिर हामी सेल गर्दैछौँ, सोल्ड टु ABC भनेर राखेँ मैले। र क्याटेगोरी यो हाम्रो सेल्स हो, सेल्स राखेँ र रेफरेन्स नम्बर अहिलेको लागि 11 राखेँ। क्वान्टिटी हाम्रो इनमा हुँदैन, आउटमा हुन्छ। आउटमा मैले राखेँ। यहाँनिर कति हामी बेच्न चाहन्छौँ, कति छ हामीसँग स्टकमा हेरौँ। स्टक यहाँनिर स्टक अहिले यतापट्टि देखिँदैन रिपोर्टमा, यो पनि बनाउँछौँ हामी हैन। यसलाई कम्प्लिट गर्ने बेलामा स्टकमा कति बाँकी छ, कुन आइटम कति छ भनेर। अहिलेको लागि यहाँनिर किबोर्ड हामीले खरिद गरेको थियौँ 100 र 50 मैले चाहिँ सेल गर्छु। यहाँनिर 50 राखेँ र यहाँनिर हाम्रो प्राइस यो मैले राखेँ, कतिमा हामीले किन्यौँ 200मा, ल मैले 300मा बेच्ने भने र 50 र यसमा राखेँ मैले 15,000। ओके, अब मैले सबमिट गरेँ भने यो रेकर्ड यहाँ बस्नु पर्यो, यो अपडेट हुनु पर्यो, चार्ट अपडेट हुनु पर्यो अनि यो फर्म क्लियर हुनु पर्यो हैन। मैले सबमिटमा क्लिक गरेँ, ओके, डेटा सेभ भयो, डेटा सेभ भइसक्यो, यहाँ पनि अपडेट भइसक्यो, चार्ट पनि अपडेट भइसक्यो। ओके गर्ने बित्तिकै अब फर्म क्लियर हुनु पर्यो। ओके, यसले काम गर्यो। अब नेक्स्ट यो क्यालकुलेसन हुने एउटा चाहिँ गरिदिइहालौँ पहिला। त्यसको लागि म गएँ इनवर्ड यो अमाउन्टको यो टेक्स्ट बक्समा, यसमा मैले डबल क्लिक गरेर गए पनि हुन्छ है, अथवा यहाँनिर राइट क्लिक गरेर हामीले भ्यू कोड गरे पनि हुन्छ, भ्यू कोड। त्यस पछाडि यो बटनको लागि कि अथवा लेभल कुन चाहिँ फिल्डको लागि भनेर यसरी खोजेर गए पनि हुन्छ हैन। यहाँनिर हामी कुन चाहिँ फिल्डको लागि गर्न खोजिरहेको हो, इनवर्ड अमाउन्टको लागि हो, टेक्स्ट इन टिएक्सटी इनवर्ड अमाउन्टको लागि हो। मैले यसलाई सेलेक्ट गरेँ। त्यो अमाउन्ट जब चेन्ज हुन्छ अथवा चेन्ज हुने कि अथवा त्यसमा इन्ट्री गरिन्छ है, जब त्यसमा इन्ट्री गरिन्छ इन्टर, यसलाई मैले हटाइदिए पनि हुन्छ। जब त्यसमा इन्ट्री गरिन्छ तब के हुने त, त्यसमा के हुनु पर्यो, मी डट मी भनेको यही नै युजर फर्म है, मी भनेको यही नै युजर फर्म हो। मी डट अनि यही नै फिल्ड टिएक्सटी अनि TXT inward amount, amount equal चाहिँ के हुनु पर्यो त, equal TXT inward quantity multiply TXT inward price हुनु पर्यो है। जब त्यसमा इन्टर गरिन्छ तब बल्ल क्यालकुलेसन हुने भनेर बनाइएको छ है। जब इन्ट्री गरिन्छ तब बल्ल क्यालकुलेसन हुने त्यो खालको मैले बनाउन चाहेँ। मैले यसलाई रन गरेँ। यसमा मैले मानौ 100 राखेँ, यसमा मैले 150 राखेँ। जब यसमा इन्टर गरिन्छ तब यो क्यालकुलेसन भएर आउँछ हैन। जब इन्टर गरिन्छ तब बल्ल है। यसमा मैले 250 राखेँ, यसमा गएर क्लिक गरेपछि बल्ल यो अपडेट हुन्छ है। हामीले बनाएकै त्यही हो। यसमा मैले 45 राखेँ, यसमा गएर क्लिक गरेपछि बल्ल यो अपडेट हुन्छ है। हामीले यस्तो बनाएको। यसमा पनि त्यस्तै गरिदिउँ। त्यसको लागि म यसमा डबल क्लिक गरेँ र यसमा हामीले यो चेन्ज हुँदाखेरि भन्दा पनि इन्टरवाला मैले लिएँ, फेरि इन्टरवाला लिएँ, यसलाई मैले हटाइदिएँ। यसमा पनि सेम त्यस्तै गरिदिउँ र यसैलाई मैले कपी गरेँ, कन्ट्रोल सी र यहाँनिर चाहिँ कन्ट्रोल भी गरेँ र जहाँ जहाँ इनवर्ड छ त्यहाँ त्यहाँ आउट राखिदिन्छु मैले, मिलिहाल्छ है। यसमा इनको सट्टामा आउट र यहाँ पनि इनको सट्टामा आउट, यसको आउट र यहाँ पनि इनको सट्टामा मैले राखेँ आउट है त। ओके, अब यसले पनि काम गर्छ कि गर्दैन चेक गरौँ। रन, यहाँनिर मैले क्वान्टिटी राखेँ 50, यहाँ गएँ मैले कुनै अर्को क्वान्टिटी राखेँ 250 र अर्को यो सेलमा इन्ट्री गर्ने बित्तिकै बस यो अपडेट हुन्छ है त। ओके, नेक्स्ट अब अर्को चाहिँ हामी सर्चको लागि त सर्च बटनमा कोड कसरी लेख्ने, यसलाई मैले क्रस गरेँ। अब एकचोटि हामी सर्चमा डबल क्लिक गर्छौँ र सर्चको बटनमा क्लिक गर्दाखेरि हामीलाई सर्च गरिदियोस् भन्नको लागि यसमा हामीले केही भिबी कोड लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला मैले स्टार्ट गरेँ डिमबाट हैन, भेरिएबल डिक्लेयर गर्नु पर्यो। WS as worksheet भनेर मैले चाहिँ WS लाई चाहिँ भेरिएबल डिक्लेयर गरेँ र यो हामी हरेक सब रुटिनमा चाहिँ यसरी भेरिएबल डिक्लेयर गरिरहेको छौँ। अहिलेको लागि सबैमा हामीले चाहिँ लोकल भेरिएबल नै बनायौँ। पछि अर्को कुनै प्रोजेक्टमा हामी कसरी ग्लोबल बनाउने त्यो पनि सिक्छौँ। हुन त अगाडिको पार्टमा मैले सिकाइसकेको छु। अहिले हामी बिगिनर फेजमा छौँ, त्यो कारणले हामी टाइप नै गर्छौँ। जति सक्दो धेरै टाइप गर्छौँ नि त्यति हामी धेरै सिक्छौँ है। ओके, अहिलेको लागि फेरि अर्को पनि एउटा म भेरिएबल डिक्लेयर गर्न चाहेँ, dim last row as long भनेर। त्यस्तै गरेर हामीले लुप पनि यसमा चाहिँ गर्नेवाला छौँ, त्यो कारणले अर्को पनि भेरिएबलसँगै I as long भनेर राखेँ है त। मैले तिनवटा भेरिएबल डिक्लेयर गरेँ र यहाँनिर म सेट जुन WS हो त्यो इक्वल चाहिँ यही वर्कसिटमा भएको होइन, तलपट्टि पनि मैले यहाँनिर गरेको छु, सेम यही नै हामी गर्छौँ। This work book dot sets कुन चाहिँ सिट, डबल कोट्सभित्र डाटा भन्ने सिट हो, WS भनेको डाटा भन्ने सिट हो। र लास्ट रो नि, लास्ट रो भनेको चाहिँ यही वर्कसिटको हैन, WS dot sales त्यस पछाडि WS dot rows dot count, rows dot count हामीले लास्ट सेलमा गयौँ, त्यस पछाडि कोलम नम्बर 1 राखेँ मैले, त्यो भनेको ए कोलम डट अनि एक्स इन्ड एक्सेल अप end XL up dot row है। लास्ट रो भनेको यही हो हैन। यो चाहिँ हाम्रो युज भएको सेल भयो हाम्रो लास्टको रो। त्यस पछाडि यहाँनिर हामी सर्च गर्नेवाला छौँ, त्यो कारणले मैले लास्ट रो भनेको चाहिँ यहाँसम्म भनेर यसलाई भेरिएबललाई असाइन गरेँ। अब यस पछाडि हामी यहाँनिर लुप स्टार्ट गर्छौँ फर I equal 2 देखि 2 टु लास्ट रो हैन। लास्ट रो किन 2 देखि भन्दा यो हाम्रो चाहिँ यहाँनिर सेकेन्डदेखि हैन, यहाँदेखि गर्नुपर्ने छ, त्यो कारणले मैले 2 लिएँ र लास्ट रो भन्नाले चाहिँ यो युज भएको सेलको लास्ट रो मैले यो चाहिँ लिएँ। ओके, र नेक्स्ट अर्को यहाँनिर हामी अब if start गर्छौँ। If WS भनेको यही वर्कसिटको सेल्स, I भनेको हाम्रो जुन पनि हुनसक्छ 2 देखि लास्ट रोसम्म, I कमा 2 भनेको सेकेन्ड नम्बर कोलमको हैन, प्रोडक्ट आइडी भएको कोलमको, त्यो भएर मैले 2 राखेँ। डट भ्यालु इक्वल चाहिँ के हुनु पर्यो त, टेक्स्ट बक्सको जुन प्रोडक्ट भन्ने प्रोडक्ट आइडी भन्ने जुन हाम्रो फर्मभित्र भएको प्रोडक्ट आइडी भन्ने टेक्स्ट बक्स छ नि, त्यसको भ्यालु हुनु पर्यो है। त्यसको भ्यालु अथवा हामीले अर्को फिल्डलाई पनि लिन सक्छौँ। अहिलेको लागि मैले यही फिल्डलाई मात्रै लिएँ, आइडीको बेसमा हामी सर्च गर्ने। Then त्यो भयो भने के हुन्छ त, यदि हामीले चाहिँ सेकेन्ड नम्बर कोलमको कुरा फर्मको यो यो आइडी, यो भनेको हाम्रो के हो त, टिएक्सटी प्रोडक्ट आइडी हो हैन। योसँग यहाँ भएको कुनै पनि रोमा भएको चाहिँ बराबर भयो भने then के गर्ने त, then त्यस पछाडि के गर्ने त, सर्चमा जाउँ एकचोटि, यहाँ हामी कन्टिन्यू गर्नु छ। Then के गर्ने त भन्दाखेरि मैले भने txt date dot value equal चाहिँ हुनु पर्यो, जुन हाम्रो फर्ममा छ नि डेटको फिल्ड, त्यसको भ्यालु इक्वल के हुनु पर्यो त, त्यसको भ्यालु इक्वल WS dot sales अनि I कमा 1, यो एक नम्बर कोलमको डेटा हुनु पर्यो हैन, ब्राकेट क्लोज डट भ्यालु त्यो हुनु पर्यो। ओके, अब यो एउटा फिल्डको लागि भयो हैन। अब कतिवटा फिल्ड छ हामीसँग, 12वटा फिल्ड छ। 12वटा फिल्डको लागि मैले 12वटा लाइन लेख्नु पर्यो हैन, 12वटा मैले लाइन लेख्नु पर्यो। कन्ट्रोल सी कपी र यहाँनिर गएर मैले कन्ट्रोल भी कन्ट्रोल भी 3 4 5 6 7 8 9 10 11 12वटा है। र यो डेटको भयो, यसलाई हामी सेकेन्डको भन्नको लागि 2, यसलाई 3 नम्बर कोलमको भनेको सी नम्बर कोलमको भन्न खोजेको है यो। यहाँनिर मैले 4 राख्नुको मिनिङ हो, यो चाहिँ डी नम्बर कोलमको भन्न खोजेको है, डिस्क्रिप्सन भन्न खोजेको हो। यहाँनिर यो चाहिँ आई भनेको रो नम्बर हो र यो यतापट्टिको जुन हामीले नम्बर राख्यौँ यो भनेको कोलम हो। 4 5 अनि 6, त्यस पछाडि 7, यहाँनिर 8, यहाँनिर 9, यहाँनिर 10, यहाँनिर 11 र यहाँनिर मैले राखेँ 12। ओके, अब यतापट्टि फिल्डहरू पनि चेन्ज गर्नु पर्यो नि त हैन। टिएक्सटी डेट भन्ने एउटा भयो, अर्को के छ हाम्रो, अर्को छ टिएक्सटी प्रोडक्ट आइडी भन्ने छ। त्यस्तै गरेर अर्को यहाँनिर छ, अर्को छ हाम्रो प्रोडक्टको नेम पनि छ, प्रोडक्ट नेम भनेर छ। अर्को छ डिस्क्रिप्सनको सायद टिएक्सटी डिस्क्रिप्सन भनेर हामीले फिल्डको टेक्स्ट बक्सको नाम दिएको छौँ, डिस्क्रिप्सन भनेर मैले राखेँ। अर्को छ क्याटेगोरी भनेर। यो चाहिँ सबै फर्ममा भएको टेक्स्ट बक्सहरूको कुराहरू है। फर्ममा जुन टेक्स्ट बक्सहरू हामीले राखेको छौँ त्यसको नाम के राखिएको छ त्यही नै नाम हामीले यसमा राख्छौँ। क्याटेगोरी, अर्को के छ अब यस पछाडि इनवर्ड क्वान्टिटी छ, QTI भनेर हामीले राखेको हो। र अर्को छ इनवर्ड, अर्को प्राइस भनेर छ र अर्को छ अर्को इनवर्ड अमाउन्ट भनेर छ हैन, अर्को इनवर्ड अमाउन्ट भनेर छ र अर्को छ अब चाहिँ आउटवार्डको छ है। आउटवार्ड कुनै हामीले छुटाए जस्तो छ यहाँनिर। ओके, यहाँनिर हामीले रेफरेन्स नम्बर छुटायौँ, कहाँनिर छ रेफरेन्स नम्बर, कुन पछाडि, क्याटेगोरी पछाडि, यो चाहिँ छुट्यो। क्याटेगोरी पछाडि यहाँनिर मैले यसमा TXT reference RF number भनेर यो चाहिँ मैले छुटाएँ। ओके, यो एउटा भयो। इनवर्ड क्वान्टिटी यहाँनिर QTY गर्नु पर्यो र यहाँनिर चाहिँ प्राइस राख्नु पर्यो, प्राइस, र यहाँनिर चाहिँ बल्ल इनवर्ड अमाउन्ट भनेर राख्नु पर्यो है त। Inward amount dot value, dot value यो पनि छोड्नु भएन। र यहाँनिर चाहिँ हामीले राख्नु पर्यो आउटवार्डको लागि outward quantity dot value, यहाँनिर डट राख्ने होइन, यसलाई मैले हटाइदिएँ। नेक्स्ट अर्को यहाँनिर चाहिँ आउटवार्ड प्राइस, आउटवार्ड प्राइस र नेक्स्ट अर्को यहाँनिर चाहिँ हुनु पर्यो, यहाँनिर हुनु पर्यो आउटवार्ड अमाउन्ट हैन, अमाउन्ट AMOUNT amount. Okay, अब यति भइसके पछाडि हामीले यसलाई एक्जिट सब गर्छौँ, एक्जिट सब, त्यस पछाडि इन्ड if, इफलाई पनि इन्ड गर्नु पर्यो र जुन हाम्रो फर लुप हो त्यसलाई हामी नेक्स्ट I भन्नु पर्यो ताकि लुप चलिरहोस् हैन। जब यो कम्प्लिट हुन्छ तब एउटा म्यासेज बक्स पनि आओस्, म्यासेज बक्समा आओस् रेकर्ड not, यो चाहिँ यदि भेटेन भने भन्ने कुरा हो, यो रेकर्ड अपडेट यहाँनिरबाट हुन्छ र भेटेन भने चाहिँ के गर्ने त रेकर्ड not found हैन, FOUND found मैले यसरी राखेँ र यो चाहिँ भेबी एक्सक्लामेसन वाला चाहिँ इन्फर्मेसन आओस्। ओके, र यहाँ पछाडि हाम्रो इन्ड सब भइहाल्यो। ओके, यसलाई अब हामी चेक गरेर हेर्छौँ है, रन गरेर हेर्छौँ। मैले यसमा एकचोटि फर्म ओपन गरेँ र हामीले यहाँनिर प्रोडक्ट आइडी राख्छौँ, कुनै एउटा आइडी अहिले टेस्टको लागि मात्रै। यसमा मैले राखेँ के छ हाम्रो प्रो अनि 1 राखिदिउँ है त अहिलेको लागि, अथवा 2 राखिदिउँ। मैले यसमा PRO002 भनेर राखेँ, 002, र यसलाई सर्चमा मैले क्लिक गर्दाखेरि के हुनु पर्यो, यहाँनिर सबै फिल्डहरूमा चाहिँ यो प्रोडक्ट आइडीको डेटाहरू यहाँ डिस्प्ले हुनु पर्यो। हामीले कोड त्यही लेखेको। मैले यसमा क्लिक गरेँ। ओके, यहाँनिर हाम्रो अलिकति प्रब्लम आयो, Compile error, user define, type not define. Okay, यहाँनिर चाहिँ dim WS as worksheet. Okay, यो त ठिकै छ। कहाँनिर के गडबड भयो एकचोटि हेरौँ, एकचोटि यहाँनिर हेरौँ, लास्ट रो यो पनि ठिकै छ। डिम WS as worksheet, यहाँनिर स्पेलिङ मिलेको रहेन रहेछ है। जहाँनिर हाम्रो एरर हुन्छ त्यहाँनिर यसले लगभग हामीलाई त्यो हाइलाइट गरेर देखाइदिने गर्छ। यहाँनिर मैले स्पेलिङ गलत गरेको रहेछु। अब ठिक छ। मैले यसलाई रन गरेँ। हामीले सर्च गर्दाखेरि यहाँ डेटाहरू डिस्प्ले भएन, हाम्रो यहाँबाट यसको यो प्रोडक्टको डिस्प्ले भयो। यहाँ हामीले सर्च भन्ने जुन बटन हो त्यसमा काम गरायौँ, तर यो प्रोजेक्टको लागि यो सर्चले चाहिँ एकदमै काम लाग्ने गरी चाहिँ हामीले गरेको छैनौँ होइन। तपाईँहरूले अहिले सिक्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई चाहिँ बिगिनरको लागि भनेर टार्गेट गरेको हो। अब यहाँनिर प्रोडक्ट 1 को हामीले सर्च गर्नु पर्यो भने, 1 को सर्च गर्नु पर्यो भने के हुन्छ, सर्च 1 को त सर्च गरेर दिन्छ, तर कुन चाहिँ 1 को त होइन, टप 1 को माथितिरको। अब यो त्यति एकदमै हामीलाई चाहिँ सुइटेबल देखिएको छैन है, किन भन्दाखेरि हामीसँग यो जुन डेटा सेट हो यसमा कुनै पनि युनिक फिल्ड छैन, त्यसको बेसमा हामी सर्च गर्नको लागि हैन, युनिक फिल्ड नभएको हुनाले हामीले अहिले चाहिँ प्रोडक्ट आइडीलाई लियौँ। तर यो ठ्याक्कै एक्ज्याक्ट यो चाहिँ यसरी काम हुँदैन, किनभने हामीले प्रोडक्ट 1 को सर्च गरेर के चाहिँ गर्ने त खै हैन। यदि यहाँको यो चाहिँ सर्च गर्नु पर्यो भने के गर्ने त, काम लागेन नि त हैन। तैपनि हामी सिक्ने फेजमा छौँ, त्यो कारणले तपाईहरुले अहिलेलाई यतिसम्मको गर्नुहोला। नेक्स्ट अरू प्रोजेक्टमा म चाहिँ अझ डिटेलमा लिएर आउँछु हैन। अब नेक्स्ट पार्ट भनेको, नेक्स्ट भनेको चाहिँ यहाँनिर हामी यो जुन टेबल हो त्यसलाई हामी लिएर आउँछौँ यहाँनिर हैन। लिस्ट आइटम जुन हाम्रो छ यो यहाँनिर एड गराउँछौँ लिस्ट बक्समा। र अर्को हामीले कहीँ कतै केही चेन्ज गर्यौँ भने चाहिँ अपडेटमा क्लिक गर्दाखेरि त्यो रेकर्ड अपडेट कसरी गर्ने त्यो पनि हामी अब गर्छौँ। सबभन्दा पहिला चाहिँ लिस्ट बक्समा हामीले हाम्रो टेबललाई कसरी लोड गर्ने। एकचोटि मैले यसलाई क्रस गरेँ र फेरि फर्ममा आएँ है। अब हामी कुनै पनि बटनमा क्लिक गरौँ, डबल क्लिक गऱ्यौँ, त्यस पछाडि फर्मभित्रै तर बाहिरपट्टि कुनै पनि सब होइन कि बाहिरपट्टि, अथवा हामीले के चाहिँ गर्न सक्छौँ भने यदि ग्राफिकली सजिलो तरिकाले गर्ने हो भने लिस्ट बक्समा हामीले चाहिँ त्यो रेन्ज जस्तो कि यहाँनिर हामी यहाँनिर चाहिँ रो सोर्स भन्ने हुन्छ हैन। रो सोर्समा हामीले त्यो रेन्ज राखिदिन पनि सक्छौँ। जस्तै यो हाम्रो डेटा भन्ने सिट भयो हैन, मैले यसमा डाटा भनेर राखेँ, त्यस पछाडि एक्सक्लामेसन अनि कहाँदेखि ए को कतिदेखि, ए को 10 देखि हैन, ए 10 देखि कहाँसम्म, सायद एल को, ल अहिले मैले 18 सम्म भनेर राखेँ, यो त फिक्स भयो हैन, यो फिक्स भयो, यहाँ आयो हो, यहाँनिर हामीले डेट पायौँ हो। र यहाँनिर अरू पनि छन् अप्सनहरू, जस्तै मैले यसमा केही माथि जाउँ, यहाँनिर कोलमको हेडिङ के गर्ने, कोलमको हेडिङ ट्रु हैन, कोलमको हेडिङ राख्ने नराख्ने भन्ने कुरा छ। अहिलेको लागि यसलाई मैले फल्स नै रहन दिएँ, त्यो चाहिँ माथि गएन। कोलमको विथहरू के राख्ने भन्ने छ हैन, कोलम काउन्ट कतिवटा गर्ने छ त्यो पहिला गरौँ। हामीसँग 12वटा कोलम छ, मैले 12वटा भने, पहिलो काम त्यो गरौँ हो। यहाँनिर आयो, सबै आयो हैन, सजिलो भयो हामीलाई। ओके, यो एकचोटि अन्डु गरौँ, कन्ट्रोल जेड। र ठाउँ नपुगेको हुनाले चाहिँ स्क्रोल बार आएको हो, यसलाई एकचोटि रन गरौँ। स्क्रोल बार चाहिँ ठाउँ नपुगेर हो। अब कतिपय कोलममा चाहिँ स्पेसहरू अलि धेरै छन्, यसलाई हामी मिलाउन सक्छौँ। सजिलो तरिका यो भयो, तर यो डाइनामिक हुँदैन किनभने हामीले फिक्स गऱ्यौँ नि त हैन। कहाँसम्म 18 सम्म भन्यौँ, डेटा त बढ्दै जान्छ, डेटा बढ्दै जाँदाखेरि यहाँ बढ्दैन नि त, हाम्रो रो सोर्स त बढ्दैन हो। जस्तो यो लिस्ट बक्सको जुन रो सोर्स छ त्यो कहाँ बढ्छ त, बढ्दैन नि त हैन, 18 सम्मै हुन्छ। अब डाइनामिक बनाउनको लागि हामी केही लाइन कोडहरू लेख्छौँ हो। त्योभन्दा अगाडि यहाँ अरू के छन् एकचोटि हेरौँ। यहाँनिर कोलम काउन्ट 12 छ, बाउन्ड कोलम चाहिँ 1 लिने कि अथवा प्रोडक्ट आइडीलाई लिने कि भन्ने छ, कोलमको विथ के गर्ने भन्ने छ, कन्ट्रोल सोर्सहरू छन्। अहिलेको लागि कोलम विथ चाहिँ हामी के गर्ने भन्दा जस्तो मैले लिइदिएँ 50, 50 भनेको यो पहिलोको लागि भयो है, पहिलोको लागि, पहिलोलाई अलिक कम भयो नि त हैन। अब 50 चाहिँ कहाँ गयो त्यो कोलम विथ, यहाँनिर गयो 50। जस्तो मैले 50 भने अनि कोलन अर्कोलाई कति राख्ने, अर्कोलाई नि 50 राख्ने, अर्को प्रोडक्टको नेम यसलाई अलिकति बढी राखिदिउँ, 60 राखिदिउँ, फेरि डिस्क्रिप्सन अलि धेरै चाहिएला यसलाई अलि धेरै राखिदिउँ, 80 राखिदिउँ। त्यस्तै गरेर बाँकी कतिवटा भए 1 2 3 4, हामीले चारवटा सकायौँ हैन, चारवटाको भयो। अब बाँकी आठवटा छ, आठवटालाई मैले के गरेँ, 50 50 नै राखिदिएँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अनि आठवटा हो। अब हेरौँ त, ओके अघिको भन्दा केही यो चाहिँ बेटर भयो, अलिकति कोलमहरू एडजस्ट भयो, अझै पनि ठाउँ त पुगेको छैन, यसलाई रन गरौँ। ठिकै छ, हामी स्क्रोल गरेर हेर्दा पनि हुन्छ हैन, धेरै सानो गऱ्यो भने पनि अटाउँदैन। यसरी हामी कन्ट्रोल चाहिँ गर्न सक्छौँ हैन, कन्ट्रोल गर्न सक्छौँ, तर यो डाइनामिक हुँदैन, त्यो कारणले हामी यो तरिका युज नगर्ने भन्ने कुरा हो। यसलाई म हटाइदिन्छु यहाँबाट, रो सोर्स मैले हटाइदिएँ, यसलाई हटाइदिएँ र यो पनि म खाली नै गरिदिन्छु। डिलिट हामी कोडबाट लेख्छौँ है त, कोडबाट लेख्छौँ। कोलम काउन्ट यो पनि मैले यहाँबाट हटाइदिएँ, हामी कोडबाटै लेख्छौँ। कोडबाट लेख्नको लागि म गएँ कुनै पनि बटनमा डबल क्लिक गरेर, त्यस पछाडि आउटमा बाहिरपट्टि कहाँनिर गरौँ, यहाँनिर गरौँ है। यहाँनिर चाहिँ मैले यहाँनिर भन्दा पनि यहाँनिर गरौँ ताकि क्लियरली देखियोस् हैन। यो एरियामा गर्ने, यो एरियामा ल यहाँबाट म सुरु गर्छु र यहाँनिर मैले स्टार्ट गरेँ सब अनि space load data to list box भनेर मैले एउटा सब रुटिन बनाएँ हैन, इन्टर। अब यसमा हामी पहिला भेरिएबल डिक्लेयर गर्छौँ, फेरि पनि जति धेरै गर्छौँ हामीलाई त्यति आइडिया हुन्छ हैन। फेरि अहिले मैले लोकल भेरिएबल बनाइरहेको, त्यो भएर पछि हामी अर्को प्रोजेक्टमा चाहिँ ग्लोबल भेरिएबलमा काम गर्छौँ। WS as worksheet भनेर मैले राखेँ। ओके, स्पेलिङहरू मिलेको हुनुपर्छ, होइन भने अघिको जस्तो एरर आउँछ। त्यस पछाडि मैले यहाँनिर राखेँ set WS equal this workbook sets, कुन चाहिँ सिट भन्दा डाटा भन्ने सिटमा है त, डाटा भन्ने सिटमा। र अब ओके, एउटा लास्ट रोको लागि पनि भेरिएबल डिक्लेयर गर्न बिर्सेछ। यहाँनिर मैले डिम LAST last नै भनेर लेखिदिउँ, लास्ट रो एज यो लङमा राख्ने है। र यहाँनिर लास्ट रोको पनि हामी असाइन गर्छौँ लास्ट रो इक्वल वर्कसिटभित्रको डाटा भन्ने वर्कसिटभित्रको सेल्स अनि कुन चाहिँ WS dot rows dot count, यो हामीले धेरैचोटि गरिसक्यौँ, त्यो भएर मैले छिटो गरेँ, comma 1 bracket close dot end अनि एक्सेल अप अनि डट रो हैन, हामीले लास्ट रो फाइन्ड गऱ्यौँ। अब यसमा म एउटा भ्यालिडेसन लगाउँछु इफबाट, यदि last row less than 2 भयो भने, भनेको खाली छ भने भन्न खोजेको भयो, रेकर्डै खाली भइदियो भने त फेरि के गर्ने हैन। त्यसको लागि यदि लास्ट रो लेस देन 2 भयो भने त्यो बेलामा के गर्ने त, then त्यो बेलामा चाहिँ एउटा म्यासेज बक्स आओस् MSGBOX, अहिले पो यहाँ भरिएको छ, खाली हुन सक्छ नि त हैन। 2 भन्दा सानो भयो भने भनेको रेकर्ड छैन भने एउटा छ, अनि यो हाम्रो अहिले त हामीसँग रेकर्ड छ, त्यो भएर हामीलाई प्रब्लम भएन। म्यासेज बक्स आओस् no data in the data sheet भनेर मैले यसरी राखेँ, कमा यो चाहिँ भिबी एक्सक्लामेसन टाइपको यो म्यासेज होस् हो। एक्जिट सब भनेर राखेँ मैले, एक्जिट सब, सब एक्जिट होस्, त्यस पछाडि एरर आउनु बित्तिकै र इन्ड अनि इफलाई पनि हामीले इन्ड गर्नु पर्यो हो। अब त्यस पछाडि चाहिँ लिस्ट बक्समा हामी जान्छौँ। लिस्ट बक्समा के गर्ने त, यसको लागि मैले विथ युज गरेँ, अलि धेरै राख्नुपर्ने छ, त्यो कारणले सबैमा लिस्ट बक्स लिस्ट बक्स भनेर लेख्न नपरोस्, त्यो कारणले विथ यल हाम्रो चाहिँ लिस्ट बक्सको नाम के छ त, नाम के राखेको छौँ हामीले, यो चाहिँ अगाडि नै हामीले राखिसकेको हो। एकचोटि जाउँ फेरि, यहाँनिर हामी देख्न सक्छौँ यसको नाम खासै केही राखेको छैनौँ। यसलाई मैले नाम राखेँ LST data भनेर, लिस्टको डेटाको लागि यो भयो। म फेरि गएँ डबल क्लिक कुनै एउटामा र यहाँ कहाँ हामी लेख्दै थियौँ युजर फर्ममा डबल क्लिक होइन, यसलाई मैले हटाइदिएँ। हामी लेख्दै थियौँ सायद यहाँनिर लेख्दै थियौँ होइन, यहाँनिर लेख्दै थियौँ यो load data to list box, हाम्रो सब रुटिन यही हो। यसमा मैले भने विथ LST अनि डाटा होइन, यसमा के गर्ने, यसलाई हामीले एन्ड विथ पनि गर्नुपर्ने हुन्छ। यसमा जे जे गर्ने हो त्यो सबै हामी यो भित्र राख्छौँ। जस्तै कोलम कतिवटा चाहियो, कोलम काउन्ट भन्ने छ, कोलम काउन्ट मलाई 12वटा चाहियो, हामीसँग 12वटा कोलम छ। डट कोलम, कोलमको हेड के गर्ने, कोलम हेड्स इक्वल ट्रु, मलाई त्यो पनि चाहियो। त्यस पछाडि डट कोलम विथ के गर्ने हैन, कोलम विथ त्यो पनि चाहियो। कोलम विथ इक्वल अघि हामीले कसरी राखेको थियौँ त्यस्तै गरी राख्छौँ। पहिलो कोलम जसमा हामी डेट लेख्नेवाला छौँ 50, फेरि अर्को 50 यो प्रोडक्ट आइडीको लागि र प्रोडक्ट नेमलाई अलि धेरै राखेको थियौँ, त्यस पछाडि डिस्क्रिप्सनको लागि अलि धेरै राखेको थियौँ, त्यस पछाडि बाँकी रहेकोमा सबै एउटै राखेको थियौँ हैन। यो 1 2 3 4 5 6 7 अनि 8, मैले 8वटा चाहिँ एउटै राखेको छु, बाँकी अगाडिको चाहिँ त्यो भयो, 12वटा हाम्रो चाहिँ यो भयो। अब यस पछाडि हामी के गर्छौँ, जब यो चाहिँ रेडी हुन्छ भनौँ न हैन, रेडी भइसके पछाडि अब हामीले चाहिँ हाम्रो यो सकिए पछाडि यहाँनिर हामीले चाहिँ यो लिस्ट बक्सको लागि चाहिँ हामीले कोलमहरू मिलायौँ, हेडिङ चाहिन्छ चाहिँदैन त्यो भन्यौँ र कोलम काउन्टको कुराहरू गऱ्यौँ हो। अब यसलाई हामी लोड कसरी गर्ने त? लोड गर्नु त पर्यो, लोड गर्न यसले त लोड गर्छ हैन, तर यसलाई हामीले लोड गराउने भनेको कुन बेलामा त? एकचोटि म फर्ममा जान्छु, जब यो फर्म रन हुन्छ नि तब लोड होस् न हैन, फर्म रन हुने बेलामा त्यो लोड होस् भनेको युजर फर्ममा म गएँ, यसमा राइट क्लिक गरेर भ्यू कोडमा गए पनि हुन्छ। त्यस पछाडि यहाँनिर मैले गएर युजर फर्म लिनुपर्ने हुन्छ। हाम्रो युजर फर्म कुन हो भन्दाखेरि यहाँनिर युजर फर्म नै भनेर छ हैन। युजर फर्म क्लिकमा होइन कि जब युजर फर्म रन हुन्छ हैन, इनिसियलाइज हुन्छ, यो होइन, यसलाई मैले हटाइदिएँ है। जब युजर फर्म इनिसियलाइज हुन्छ त्यो बेलामा के होस् त, त्यो बेलामा त्यो हाम्रो जुन सब रुटिन छ नि, हाम्रो म्याक्रो छ नि, त्यो रन होस् भनेको कल कुन चाहिँ लोड LOAD load अनि डाटा अनि टु अनि लिस्ट बक्स भनेर यसरी राखेको छौँ हामीले, त्यो चाहिँ रन होस् भनेर मैले भने। अब एकचोटि हामी चेक गरेर हेर्छौँ है, जब युजर फर्म रन हुन्छ नि तब त्यो बेलामा हाम्रो आउनु पर्यो हैन। यहाँनिर हाम्रो अलिकति केही गडबड अझै देखियो, यहाँनिर हाम्रो स्पेलिङ मिलेको रहेन रहेछ, COLUMN MN अनि WIDTS यहाँनिर मिलेको रहेन रहेछ। अब चेक गरौँ एकचोटि, मैले रन गरेँ, रन गर्दाखेरि यहाँ हाम्रो डेटा आउनुपर्ने डेटा आएको छैन है, डेटा आउनुपर्ने हो, डेटा आएको छैन। यहाँनिर के भयो हामी एकचोटि चेक गर्छौँ। ओके, यसलाई फेरि सुरुबाट ओपन गरौँ, developer visual basic user form अनि मैले रन भने यहाँनिर हाम्रो डेटा आएको छैन। यसलाई म एकचोटि चेक गर्छु कहाँनिर के भएको भनेर है त। ओके, यसमा चाहिँ हामीले रो सोर्स राख्न बिर्सिएको रहेछ है। एकचोटि म फेरि गएँ, यहाँनिर मैले चाहिँ रो सोर्स नै राख्न बिर्सियो, राखिदिएँ मैले है। अघि हामीले जसरी ग्राफिकली गएर राखेको थियौँ, यहाँ चाहिँ हामी कोड लेखेर गर्छौँ, अरू सबै कुराहरू ठिकै छ। रो सोर्स भनेर राखेँ। रो सोर्स भनेको चाहिँ कुन भन्दाखेरि यो हाम्रो डाटा भन्ने सिटको हो हैन, अघिको जसरी लेखेको थियो त्यसरी नै लेख्छौँ। मैले यसमा डाटा अनि एक्सक्लामेसन, त्यस पछाडि ए को कतिदेखि, ए को 10 देखि हैन, ए को 10 देखि, ए को 10 देखि कहाँसम्म त, कहाँसम्म भन्ने कुरा अब जहाँसम्म पनि हुन सक्छ। त्यो कारणले यहाँनिर यल भन्ने कोलम हो हाम्रो लास्ट, तर रो कति हो हामीलाई थाहा छैन, त्यो भएर हामीले यसमा राख्छौँ त्यो जुन हाम्रो लास्ट रो भनेर हामीले भेरिएबल बनाएको छौँ नि त्यो है, LAST रो। ओके, यसरी हामीले राख्छौँ र अब एकचोटि रन गरेर हेर्छौँ हामीले। यहाँनिर हामीले हाम्रो डेटा पायौँ, तर यो हाम्रो हेडिङ चाहिँ माथि आएन, यसलाई पनि एकचोटि मिलाउँछौँ है त। एकचोटि म फेरि गएँ डबल क्लिक गर्दै, यहाँनिर के भइरहेको छ एकचोटि हेरौँ। यहाँनिर हाम्रो लिस्ट बक्समा कोलम हेड, यसलाई चाहिँ मैले ट्रु नै गरिदिएँ र एकचोटि रन गरौँ। फर्ममा पहिला क्लिक गर्ने, त्यसपछि बल्ल रन गर्ने। यहाँनिर हाम्रो अझै पनि हाम्रो हेडिङ आएको छैन, एकचोटि चेक गरौँ। कोलम हेड हामीले ट्रु गरेको छौँ र रो सोर्स हाम्रो ए को 10 देखि छ, यहीँदेखि नै छ, ठिकै छ। यसलाई मैले एकचोटि फल्स भनेर भने, फल्स, ओके, फल्स गऱ्यो भने त्यो हाम्रो हेडिङको रूपमा त आउँछ, तर त्यहाँ जुन हाम्रो डेटा यो चाहिँ हाम्रो रेकर्डको जस्तै देखिरहेको छ। यसलाई मैले यहाँबाट चाहिँ एकचोटि लिस्टमा गएँ र यहाँबाट हाम्रो कोलम हेड्स यो त ट्रु नै छ, ठिकै छ, ओके ट्रु। ल अहिलेलाई मैले यसलाई रहन दिएँ, फर्ममा क्लिक गर्ने, त्यस पछाडि रन गर्ने। यो हाम्रो माथिपट्टि टाइटलको रूपमा त छ, ठिकै छ, अहिलेलाई त्यो मैले रहन दिएँ है त। अगाडि बढौँ अलिकति। नेक्स्ट अर्को हाम्रो भनेको अपडेटको लागि, पहिला हामी अपडेटको बनाउँ, पछि यसलाई हामी फाइनलाइज गर्ने कामहरू गर्छौँ। अहिलेको लागि म चाहिँ अपडेटमा फेरि केही कोडहरू राख्नुको लागि अगाडि बढेँ है त। अपडेट बटनमा मैले डबल क्लिक गरेँ। अब यसमा हामी त्यो बटनमा क्लिक गर्दाखेरि हामीले सर्च गरेको रेकर्ड अपडेट हुनु पर्यो। त्यसको लागि मैले यसमा केही कोड लेख्नुपर्ने हुन्छ। यसमा मैले स्टार्ट गरेँ सबैभन्दा पहिला सब, यो सब भइसक्यो हैन। जब त्यो बटनमा क्लिक गरिन्छ तब यसमा पहिला म अघिको जस्तो डिम गर्छु भेरिएबल डिक्लेयर गर्नको लागि एज वर्क सिट। त्यस पछाडि अर्को एउटा लास्ट रोको लागि पनि हामी dim last row as long भनौँ र एउटा अर्को पनि हामी फर लुप पनि स्टार्ट गर्नेवाला छौँ, I as long भनेर पनि मैले यो भेरिएबल डिक्लेयर गरेँ। पहिला हामी यो WS लाई चाहिँ वर्कसिट असाइन गरिदिउँ। सेट WS equal यही वर्कसिटमा भएको हैन, this workbook dot sheets कुन चाहिँ भन्दाखेरि डाटा भन्ने डाटा, यो हामीले धेरैचोटि गरिसक्यौँ, डाटा भन्ने सिट असाइन गरेँ। र अर्को लास्ट रो भनेको कुन त, लास्ट रो भनेको चाहिँ इक्वल यही सिटको हैन, WS भनेको डाटा भन्ने सिट हो, यही सिटको कुन चाहिँ सेल्स, अनि यहाँनिर हामीले राख्यौँ यहाँनिर WS dot rows dot count comma 1 ए कोलमको लागि, अनि डट इन्ड अनि एक्सेल अप डट रो भनेको यो चाहिँ हाम्रो लास्ट रो भयो। अब यहाँनिर मैले स्टार्ट गरेँ, यहाँनिर यसलाई केही माथि लगाउँ, यसलाई केही माथि यहाँसम्म, र यहाँनिर मैले चाहिँ अब लुप स्टार्ट गर्छु फर लुप भनेर। फर I equal to to कतिसम्म, लास्ट रोसम्म हैन, डाइनामिक बनाउनको लागि। र यहाँनिर थोरै हामी भ्यालिडेसन लगाउनु पर्ने हुन्छ। यदि WS dot sales अनि I भनेको हाम्रो नम्बरिङ भयो 2 देखि लास्ट रोसम्म, I comma 2 यो सेकेन्ड कोलमको लागि, बी कोलमको लागि, dot value equal product ID हैन, टेक्स्ट THT अनि product ID dot value. Then के गर्ने त त्यस्तो छ भने हैन, त्यस्तो छ भने चाहिँ अब WS dot sales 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 अनि I को 1 मा डेटको कोलममा के हुनु पर्यो, I को 1 डट भ्यालु चाहिँ इक्वल अब फर्ममा जे छ त्यही हुनु पर्यो हैन। अघि चाहिँ हामीले के गर्यौँ, सर्च गर्ने बेलामा जे गर्यौँ यसको लगभग लगभग अपोजिटमा हुन्छ। अब चाहिँ यहाँनिर फर्ममा जे छ त्यही नै हाम्रो सिटमा हुने भयो हैन। अघि हामीले सर्च गर्ने बेलामा के गर्यौँ, हामीले सर्च गर्ने बेलामा चाहिँ हाम्रो सेलमा भएको कुरा नै हाम्रो यो फर्ममा हुने भन्यौँ। अब यहाँनिर हामीले के भन्यौँ, अब फर्ममा जे छ अब हाम्रो वर्कसिटको सेलमा पनि त्यही हुने भन्ने यसमा चाहिँ गर्नुपर्ने भयो। WS dot sales यो चाहिँ यो भ्यालु इक्वल चाहिँ के हुने भयो त, इक्वल हाम्रो अहिले हामी 1 नम्बरकोमा छौँ, 1 नम्बरको भनेको TXT product ID हैन, आइडी यहाँनिर हामीले चाहिँ अहिले हामी 1 नम्बर कोलमको छौँ, आइडी होइन डेट हो यो, यहाँनिर हामीले डेट राख्नुपर्ने हुन्छ, डेट डट भ्यालु है, भ्यालु VALUE value. अब यही स्टेपहरू हुन्छन् 12 वटामा, त्यो कारणले मैले चाहिँ यसलाई कपी गर्छु। यो पहिलो भयो, त्यस पछाडि कन्ट्रोल सी र यहाँनिर मैले कन्ट्रोल भी, यो चाहिँ यो 2 को त माथि भइसक्यो हैन, 2 को त्यहाँ जे छ त्यही हुन्छ। यो चाहिँ हाम्रो 3 को लागि भयो, 3 डट भ्यालु इक्वल के हुने भयो त, 3 चाहिँ कुन चाहिँ को, यो प्रोडक्ट नेमको हैन, यो 1 यो 2 यो 3, 3 भनेको चाहिँ डेट अनि यहाँनिर हुनु पर्यो प्रोडक्टको नेम, प्रोडक्ट नेम भनेर हुनु पर्यो, प्रोडक्ट नेम र स्पेलिङ प्रो DUCT, spelling मिलेन भने क्यापिटलाइज हुँदैन, DUCT product name हुनु पर्यो। ओके, यो मिल्यो। त्यसै गरेर फेरि कन्ट्रोल भी, यो चाहिँ अब 4 नम्बरको 4 नम्बरकोमा के हुनु पर्यो? 4 नम्बरकोमा चाहिँ डिस्क्रिप्सन छ सायद, यहाँनिर डेट होइन कि यसमा हुनु पर्यो डिस्क्रिप्सन डट भ्यालु हुनु पर्यो हैन। फेरि नेक्स्ट अर्को अब 5 नम्बरकोमा चाहिँ के हुनु पर्यो? 5 नम्बरको टिएक्सटी यहाँनिर हुनु पर्यो क्याटेगोरी हैन, यहाँनिर क्याटेगोरी हुनु पर्यो। त्यस्तै गरेर नेक्स्ट अर्को कन्ट्रोल भी, अब एउटा छ रेफरेन्स नम्बरको लागि 6 नम्बरमा चाहिँ रेफरेन्स नम्बर, यही कुरा नै रिपिट हुँदै जाने भयो। यहाँनिर यसमा हुने भयो RFNO हैन रेफरेन्स नम्बरको लागि। र नेक्स्ट अर्को 7 को लागि के हुने भयो? यो 7 को लागि, र म पहिला पेस्ट गरेर सकाउँछु है। 7 को लागि, 8 को लागि, 9, 10 अनि 11 अनि 12। ओके, 12 सम्मको लागि 7 मा चाहिँ हाम्रो हुने भयो यहाँनिर इनवर्ड क्वान्टिटी हुने भयो, यसको सट्टामा इनवर्ड QTY भनेर छ। र नेक्स्ट अर्को यसमा हुने भयो, यसमा चाहिँ इनवर्ड प्राइस हुने भयो र यहाँनिर हुने भयो, यहाँनिर इनवर्ड यसमा चाहिँ अमाउन्ट भनेर छ हैन। र यसमा हुने भयो यसमा आउटवर्डको कुरा हो, अब आउटवर्ड QTY हुने भयो र यहाँनिर चाहिँ आउटवर्ड यसमा चाहिँ प्राइस हुनुपर्ने भयो र यहाँनिर चाहिँ हुनु पर्यो आउटवर्ड यसमा चाहिँ अमाउन्ट हुनु पर्यो। ओके, ल यति भइसके पछाडि अब के गर्ने त? जब अपडेट हुन्छ नि, अपडेट भइसके पछाडि हाम्रो फर्म क्लियर होस्, हामीले क्लियर फर्म भनेर बनाइसकेको छ अगाडि। यहाँनिर मैले कल क्लियर फर्म भनेर राखेँ र हाम्रो लिस्ट बक्स पनि लोड हुनु पर्यो, फेरि रिलोड हुनु पर्यो हैन। मैले यसमा कल लोड हाम्रो के थियो नाम, डाटा टु लिस्ट बक्स भनेर यसरी राखेका छौँ, त्यो पनि लोड हुनु पर्यो। त्यस पछाडि एक्जिट सब एक्जिट हुनु पर्यो र हामीले जुन if start गरेको त्यो पनि इन्ड if हुनु पर्यो र हाम्रो लुप चाहिँ रन हुनु पर्यो, नेक्स्ट I हैन, लुप रन हुनु पर्यो। र त्यस पछाडि जब त्यो हुँदैन नि हैन, रेकर्ड भेटिँदैन, ब्ल्याङ्क हुन्छन्, त्यो बेलामा चाहिँ के हुनु पर्यो, त्यो बेलामा म्यासेज एउटा आउनु पर्यो, MSCBOX म्यासेजमा चाहिँ रेकर्ड not found भनेर आउनु पर्यो। यो चाहिँ भिबी एक्सक्लामेसन वाला चाहिँ आउनु पर्यो हो। र त्यस पछाडि इन सब एकचोटि हामी टेस्ट गरेर हेर्छौँ यसलाई है त। यसलाई मैले रन गरेँ, त्यस पछाडि अब यहाँनिर के गरौँ, पहिला चाहिँ एउटा सर्च गरेर हेरौँ है। मैले सर्च गर्न चाहेँ फर्स्टको नै प्रो 001, यसलाई म सर्च गर्छु, सर्च। अब अहिले यो क्यापिटलाइजको लागि हामीले भ्यालिडेसन राखेको छैनौँ, मैले क्यापिटल पी नै राखेँ, त्यो हामी नेक्स्ट अरू प्रोजेक्टहरूमा हेर्छौँ। फेरि म धेरै कम्प्लेक्स बनाउन चाहिनँ यो प्रोजेक्टलाई। सर्च गरेँ, यो सर्चले त काम गरिरहेकै छ। ITEMS भएको छ, यसलाई म आइटम्स अथवा यसलाई म माउस भनेर राख्छु है त, MOUSE mouse भनेर राखेँ। र 20 को यो चाहिँ 250 रहेछ मानौ, 250 हैन। यहाँनिर आइटम्स 1 चाहिँ यो 200 छ नि त, 250 त नगरौँ, यहाँनिर फेरि सेलिङ प्राइस पनि मिलाउनुपर्छ। यसलाई मैले 2225 भनेर राखेँ, यो अपडेट भइहाल्यो। र यसलाई मैले अपडेटमा क्लिक गर्दाखेरि के हुनु पर्यो त, यो आइटमको नाम र प्राइस चाहिँ अपडेट हुनु पर्यो। मैले अपडेटमा क्लिक गरेँ, ओके, यहाँनिर अपडेट भयो, यहाँनिर अपडेट भयो, सबै ठाउँमा अपडेट भयो। तर डेटमा चाहिँ यो डेट आएन है, डेट आएन। ओके, डेट आएन भने पछाडि अपडेटमा हामी जाउँ, यहाँनिर हामीले डेटको लागि चाहिँ एउटा डेटको लागि कन्ट्रोल सी एक लाइन यहाँ राख्नुपर्ने भयो, कन्ट्रोल भी र 1, त्यहाँ के डेट थियो त्यो खाली भयो अब हैन। यो चाहिँ 2 नम्बरको भ्यालु इक्वल चाहिँ के हुनु पर्यो, डेट त हामीसँग छ, 1 txt date dot value, त्यो त हाम्रो छ। यसले यो त हामीले राखिसकेको छौँ। कन्ट्रोल जेड किन ब्ल्याङ्क भयो एकचोटि हेरौँ। डेट भ्यालु यसलाई म एकचोटि फेरि रन गर्न चाहेँ, डेभलपर यसलाई रन र यहाँनिर म एकचोटि फेरि सर्च गर्छु है त। त्यही माउसलाई नै सर्च गरिदिउँ, MOUSE mouse अनि search, record not found, MOUSE यो भेटिएन। ओके, प्रोडक्ट आइडीबाट सर्च गर्नु पर्यो, प्रो अनि 001 यसलाई मैले सर्च गर्न चाहेँ। अब त्यसमा डेट छैन, डेट एकचोटि हामी राखिदिउँ 0105 अनि 2025 हो। पहिला म यसलाई एकचोटि सबमिट गऱ्यो भने त फेरि तल गएर बस्छ। पहिला म यसलाई अपडेट गर्छु, अपडेटमा त्यो डेट गएन होइन। अपडेटमा डेट गएन भने पछाडि हाम्रो पहिला एउटा कुनै अर्को सर्च गरेर हेरौँ। मैले सर्च गर्न चाहेँ प्रो 002लाई मैले सर्च गरेँ, डेट त आइरहेकै छ, तर सबमिट गर्ने बेलामा त्यो गएर त्यहाँ बसेन, यो अपडेट गर्ने बेलामा गएर बसेन भने पछाडि अपडेटमा हाम्रो यहाँनिर प्रब्लम देखियो। यो आईको 2 अनि 3 3 4 5 यो त ठिकै छ। सबभन्दा पहिला हामीले के भन्यौँ यहाँनिर प्रोडक्ट, यहाँनिर चाहिँ हामीले भन्यौँ 2 डट भ्यालु हैन, WS dot sales यो I comma 2 dot value यो प्रोडक्ट आइडीसँग मिल्यो भने त्यो बेलामा आई यो चाहिँ 1, यहाँनिर के हुनु पर्यो डट भ्यालु इक्वल चाहिँ TXT date dot value. TXT date भनेको त हाम्रो यो फर्मको डेटको हो। एकचोटि हेरौँ त युजर फर्ममा यो यसको टिएक्सटी डेट नै हो हैन, टिएक्सटी डेट नै हो, त्यो टिएक्सटी डेट डट भ्यालु हो। ओके, मैले यहाँनिर चाहिँ यो नम्बर चेन्ज गर्न बिर्सेको रहेछु हैन, यो यहाँको भ्यालु नै त्यहाँ आएर बस्थ्यो, त्यो कारणले यो मिलेन। यिनीहरूमा ब्ल्याङ्क भएको हुनाले चाहिँ यसमा पनि ब्ल्याङ्क आइदिएको हो। यो हाम्रो 7 अनि त्यस पछाडि 8 र यहाँनिर मैले राख्नुपर्ने हुन्छ 9, यो लेख्दै जाँदाखेरि छुटेको भयो 10 अनि यहाँनिर 11, त्यस पछाडि यहाँनिर राख्नुपर्ने हुन्छ 12 हैन। अब यो मैले इन्ट्री गरेँ र अब हाम्रो फर्ममा हामीले चाहिँ के भन्यो भन्दाखेरि यो 1मा नै तिनीहरूको भ्यालु राख्ने भन्यो, यिनीहरूमा केही पनि थिएन हैन, आउटवर्डमा केही थिएन अनि यसमा पनि ब्ल्याङ्क नै आइदियो। पहिला यो आयो, त्यस पछाडि सेकेन्ड टाइम चाहिँ रन हुने बेलामा 1मा पनि यसमा फर्मको आउटवर्डको जुन टेक्स्ट बक्सहरू छ त्यसकै भ्यालु आइदियो, भनेको यिनीहरूकै भ्यालु 1मा गएर बस्थ्यो। पहिला यसमा भएको भ्यालु गएर बस्यो, पछि लास्टको रनमा चाहिँ यो गएर बसेको हो। यसरी हामी फेरि गर्छौँ। यहाँनिर मैले प्रो अनि 001लाई एकचोटि मैले सर्च गर्न चाहेँ। ओके, यसमा हामी डेट एउटा चाहिँ अपडेट गर्दै हालौँ पहिला 01/05/2025 भनेर। अब मैले अपडेटमा क्लिक गर्दाखेरि यो यहाँ डेट गएर बस्यो हैन, डेट गएर बस्यो। अघि त्यही भएको थियो, हामीले यहाँनिर मिलाउन बिर्सियो हो। अपडेटमा यहाँनिर चाहिँ नम्बरिङ चाहिँ हामीले चेन्ज गर्न बिर्सियो, कोलमको नम्बर। अबको टर्न भनेको डिलिट। अब हामीले चाहिँ यो रन गर्ने बेलामा कुनै रेकर्डलाई हामीले डिलिट गर्न चाह्यौँ भने त्यो डिलिट गर्नको लागि डिलिट बटनले पनि काम गरोस् है। त्यसको लागि यसमा अहिले चाहिँ काम गर्दैन। डिलिट बटनमा कोड कसरी लेख्ने, यसलाई मैले क्रस गरेँ अनि डिलिटमा मैले डबल क्लिक गरेँ। यहाँनिर हामी अब कोड लेख्छौँ, बटन डिलिट the underscore click, त्यसमा क्लिक गर्ने बेलामा के होस् त, अब जे हुन्छ यहाँ जे लेख्छौँ त्यही नै हुन्छ। सबभन्दा पहिला अगाडिकोमा जस्तै म डिम गर्छु, डिम यसैलाई म कपी गरिदिउँ कि क्या हो, यसैलाई नै कपी गरिदिन्छु। यो एउटा यो भयो भने त हामी आफै टाइप गरौँ होइन। Dim WS as worksheet हामीले एउटा भेरिएबल डिक्लेयर गऱ्यौँ। अर्को dim I as long भनेर अर्को भेरिएबल डिक्लेयर गऱ्यौँ। त्यस पछाडि सेट WS Equal this workbook dot sheets, कुन चाहिँ सिट, डाटा भन्ने सिट, डाटा भन्ने सिट हो। Okay, data bracket close. Okay, अब यहाँ हामी भ्यालिडेसन राख्छौँ कन्फर्मेसनको लागि। मैले भने यदि MSGDOX यो चाहिँ डिलिट गर्ने कि नगर्ने भन्नको लागि भयो, are you sure you want to delete this record भनेर मैले राखेँ क्वेसन मार्क सहित। त्यस पछाडि डट भिबी यस नो वाला, त्यस पछाडि प्लस भिबी क्वेसन वाला, त्यस पछाडि यसलाई मैले बन्द गरेँ हैन। त्यस पछाडि अब यसले एन्सर के दिन्छ त हैन, यसबाट हामीले युजरबाट पाउने एन्सर यदि भिबी नो भयो भने के गर्ने त, then exit सब हो। जब नो हुन्छ तब सब एक्जिट होस्। अब यस भयो भने के गर्ने त भन्ने कुरा अब यतापट्टि लेखौँ। यहाँनिर मैले फर लुप स्टार्ट गरेँ, I equal to to कहाँसम्म भन्दाखेरि हाम्रो लास्ट रो त हामीले डिक्लेयर गरेको छैनौँ। डिक्लेयर गर्न मिल्छ अथवा हामी डाइरेक्ट कोड नै लेख्दा पनि हुन्छ है, भेरिएबल नै डिक्लेयर गर्नुपर्छ भन्ने छैन। कोडलाई हामीले सर्ट गर्नको लागि हामीले भेरिएबल डिक्लेयर गर्ने हो। अहिलेको लागि मैले लास्ट रो चाहिँ डाइरेक्ट गरिदिन्छु। WS dot sales, यसमा WS dot rows dot count comma 1 dot end अनि एक्सेल अप, त्यस पछाडि डट रो, यो हाम्रो लास्ट रो भयो हैन, 2 देखि लास्ट रोसम्म भन्ने भयो। अब यहाँनिर मैले यदि WS dot sales अनि 2 नम्बरको यहाँनिर I comma 2 number भनेको बी कोलमको डट भ्यालु इक्वल चाहिँ TXT product ID dot value भयो भने त्यो बेलामा के गर्ने त, त्यो बेलामा WS dot रोज, कुन चाहिँ रो, आई भन्ने रो जुन चाहिँ डिटेक्ट हुन्छ त्यो चाहिँ डिलिट गर्ने, DELET delete गर्ने। ओके, र त्यस पछाडि चाहिँ म्यासेज बक्स आओस्, म्यासेज बक्समा record deleted SUCCESSFULLY successfully delete होस् र यो चाहिँ भिबी इन्फर्मेसन होस्। ओके, यो चाहिँ डिलिट भएको म्यासेज भयो। त्यस पछाडि हाम्रो फर्मलाई क्लियर गरिदिउँ। क्लियर अघि नै बनाइसकेको छौँ, त्यो कारणले क्लियर फर्मलाई हामीले कल गऱ्यौँ। त्यस पछाडि हाम्रो जुन लिस्ट बक्स हो त्यसलाई पनि लोड गरौँ। कल अनि लोड के थियो नाम, डाटा टु लिस्ट बक्स भन्ने थियो हैन। ओके, त्यसलाई पनि हामीले कल गऱ्यौँ। त्यस पछाडि अब एक्जिट सब र इन्ड if, इफलाई पनि इन्ड गरौँ र हाम्रो जुन लुप हो त्यसलाई रन गरौँ। ओके, यो डिलिटको लागि भयो। हामी एउटा रेकर्ड डिलिट गरेर हेर्छौँ यसले काम गर्छ कि गर्दैन। कुनै एउटा रेकर्ड म एउटा सर्च गर्छु, माथिकोलाई नै सर्च गरिदिउँ हैन। अब अहिले चाहिँ हामी एकदमै मोर पर्फेक्ट चाहिँ यो प्रोजेक्ट बनेको छैन, यो बिगिनर फ्रेन्डली हो, त्यो कारणले है। अब यहाँनिर कुनै युनिक कोलम नभएको हुनाले हामीले कुनै पनि युनिक कोलमको बेसमा सर्च गर्न पाएनौँ। जस्तो यहाँनिर कुनै पनि युनिक छैनन्, के को आधारमा सर्च गर्ने त? यो प्रोजेक्टको लागि सर्च, अपडेट, डिलिट त्यति सुइटेबल छैन। तपाईँहरूलाई मैले बस यो प्रोजेक्टमा यो अप्सनहरू राखेर सिकाएँ हैन। अब यहाँनिर मैले एउटा सर्च गर्छु, प्रोडक्ट 2, प्रोडक्ट 002, यसलाई म पहिला सर्च गरेँ। ओके, यसलाई हामी डिलिट गर्न चाहन्छौँ। मैले डिलिटमा क्लिक गरेँ। यहाँनिर हाम्रो प्रब्लम आएछ, यो TXT product ID PRODUCT, यहाँनिर हाम्रो स्पेलिङ गलत भयो, DUCT product ID. Okay, अब ठिक छ, रन गरौँ फेरि। Are you sure you want to delete this record?
मैले यस भन्यो भने अब त्यो रेकर्ड त्यहाँबाट डिलिट भयो हैन। Record deleted successfully. Okay, हाम्रो रेकर्ड डिलिट भयो र यहाँबाट पनि फर्म पनि क्लियर भयो, यहाँबाट पनि हट्यो। माउस यहाँ छ, किबोर्डको रेकर्ड हामीले डिलिट गरायौँ, यो सेकेन्डवाला हो। ओके, यसरी हामीले चाहिँ बनायौँ हैन। अब यो फर्मलाई हामी यहीँ कतैबाट चाहिँ क्लिक गर्दाखेरि ओपन हुने गरी बनाउन सकिन्छ। को लागि म यहाँनिर एउटा एरिया बनाउँछु, यसलाई अलिकति सानो गरिदिउँ र यहाँनिर म डेभलपर ट्याबमा गएँ अनि इन्सर्टमा गएर एउटा एक्टिभएक्स कन्ट्रोल चाहिँ लिएर आउँ है त, बटन लिएर आउँ। मैले यसमा क्लिक गरेँ र यहाँनिर अहिलेको लागि यति एरियामा ड्र गरेँ है। त्यसको नाम राख्नुपर्ने हुन्छ। नाम राख्नको लागि हामी डिजाइन मोडमा हुनुपर्छ अनि प्रोपर्टिजमा गएर हामीले कमान्डको यो कोडको लागि नाम के राख्ने र क्याप्सन देखिने नाम चाहिँ के राख्ने भन्ने हुन्छ। मैले यसको कमान्डको नाम चाहिँ राखिदिएँ अहिलेको लागि BTN, यो चाहिँ SHOW so FORM form भनेर राखेँ है। र यसको क्याप्सन मैले राखेँ यहाँनिर SHOW so FORM form भनेर राखेँ है। ओके, अब यसमा एकचोटि हामी यसलाई बन्द गरिदिउँ। हामी डिजाइन मोडमा छौँ। मैले यसमा डबल क्लिक गरेँ। त्यसमा क्लिक गर्दाखेरि के हुने भन्ने कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो मैले यसलाई डिजाइन मोडमा अफ गरेँ र यसमा क्लिक गरेँ भने यसले फर्म त सो गर्दैन हैन। फर्म सो गराउनको लागि यसलाई म फेरि डिजाइन मोडमा लगेँ, यसमा डबल क्लिक गरेँ। जब त्यसमा क्लिक गरिन्छ नर्मल क्लिक, त्यो बेलामा हाम्रो फर्म सो हुनु पर्यो हैन। SHOW so अनि कुन चाहिँ फर्म मैले यहाँनिर भन्नुपर्ने हुन्छ user form 1 dot show, user form 1 dot SHOW show भनेर भन्नुपर्ने हुन्छ। अब यसलाई मैले बन्द गरेँ र अब डिजाइन मोडलाई पनि अफ गरेँ र यसलाई क्लिक गरेँ भने यसले मलाई फर्म सो गराउनु पर्ने तर गराएन। एकचोटि हेरौँ कहाँ के भयो। Okay, user form dot show, यो मैले अगाडि सो राख्नु हुँदैन है, user form 1 dot show बस। ओके, मैले ओके गरेँ। अब ओके, अब हामीले चाहिँ यसमा क्लिक गर्दाखेरि फर्म सो हुन्छ। हामीले फर्ममा इन्ट्री गर्छौँ, सबमिट गर्छौँ, क्लियर गर्छौँ, के गर्नु छ हामी गर्छौँ हैन। यो डेटा यसमा स्टोर हुन्छ। स्टोर भइसके पछाडि हाम्रो यो अपडेट भइहाल्छ, चार्टहरू कार्डहरू सबै अपडेट हुन्छ। ओके, यहाँ पछाडिको यो पार्टमा चाहिँ हामीले यसलाई यो माथिको पार्ट चाहिँ बनाएनौँ। यदि यो पनि मैले गर्दै हुन्थ्यो, माथिको कसरी बनाएको चार्टहरू अनि क्यालकुलेसनहरू त्यो पनि गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मलाई कमेन्टमा एकचोटि लेखिदिनु होला है त। यो थियो हाम्रो real world user form project. यो कम्प्लिट चाहिँ थिएन हैन, हामीले इन्भेन्ट्री प्रोजेक्ट त बनायो, कम्प्लिट थिएन। हामी बिगिनरको लागि भनेर टार्गेट गरेर यो सिरिज लिएर आएको हौँ। यसमा यहाँसम्मको तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, यहाँसम्मको बनाउनुहोस्। यसलाई नेक्स्ट पार्टमा चाहिँ हामीले अलिकति डेकोरेट गर्छौँ, यसमा फर्मेटिङहरू गर्छौँ। स्पेसली यो पार्टमा चाहिँ हामीले स्पेसली कोडलाई चाहिँ विशेष फोकस गऱ्यौँ। कोडहरू पनि कम्प्लिट चाहिँ होइन हैन, यसलाई अझ एडभान्स्ड बनाउन सकिन्छ। त्यो हामी पछि अगाडि अझ केही कुराहरू पढ्छौँ, केही कुराहरू सिक्छौँ अनि फेरि हामीले अलिकति एडभान्स टाइपको प्रोजेक्ट गरेर हेर्छौँ। अहिलेको लागि यो पार्टमा चाहिँ मैले यतिसम्म गरेँ। यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ मेरो यो युट्युब च्यानलमा भने सब्सक्राइब पनि गरिराख्नुहोला र अगाडिको पार्टहरू हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला।